उपस्थित हुनुभएका सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका बेटुका श्रेष्ठ र त्यसैगरी सूर्यविनायक नगरपालिका वडा नम्बर 2 हार्दिक स्वागत गर्दछौँ। तपाईँहरूको व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आजको यस सार्वजनिक सुनवाईको शोभा बढाइदिनु हुनका लागि उपस्थित भइदिनु भएकोमा फेरि पनि म र त्यसैगरी सूर्यविनायक नगरपालिका वडा नम्बर 2 हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। आज हामी विकास निर्माण र सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 2 मा छौँ हामी। भक्तपुर जिल्ला एक प्राचीन सहर हो। क्षेत्रफलको हिसाबले भक्तपुर सबैभन्दा सानो जिल्ला पनि हो, तर संस्कृति, सभ्यता, पहिचानले सबैभन्दा अग्रणी स्थानमा पनि भक्तपुर जिल्ला नै आउने गरेको छ। भक्तपुर जिल्ला भातगाउले टोपी र जुजुधौका लागि नेपालभरि नै प्रख्यात छ। 119 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भक्तपुर जिल्लालाई खोप भन्ने चलन पनि रहेको छ। विक्रम सम्वत 1992तिर भक्तपुर नगरलाई भद्रगाउँ पनि भन्ने गरिन्थ्यो। भक्तपुर दरबार क्षेत्र र चाङ्गु नारायण जस्ता विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा स्थलका साथै मल्लकालीन कला, संस्कृति र जीवनशैलीले भक्तपुरलाई एउटा जीवित सङ्ग्रहालय बनाएको छ। शिक्षा, स्वास्थ्य, कृषि तथा घरेलु उत्पादनमा भक्तपुरको आफ्नै विशेषता रहेको छ। 8 दिन 9 रातसम्म मनाइने बिस्केट जात्रा भक्तपुरको पर्यायवाची बन्दै गइरहेको छ। कृषि यहाँको प्रमुख आम्दानीको स्रोत हो भने पर्यटन पनि तीव्र रूपमा विकास भइरहेको छ। भक्तपुर जिल्लामा 4 नगरपालिका रहेका छन्, जसमध्येको एक सूर्यविनायक नगरपालिकामा आज हामी छौँ। भक्तपुरबाट 2 किलोमिटर दक्षिण साबेक सिपाडोल गाविसमा पर्ने सूर्यविनायक क्षेत्र धार्मिक एवं ऐतिहासिक दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण छ। सूर्यविनायक क्षेत्र धार्मिक एवं ऐतिहासिक दृष्टिकोणका साथसाथै यहाँका हरियाली र रमणीय डाँडा रहेका कारणले यो क्षेत्र पर्यटकीय गन्तव्यका लागि पनि परिचित बन्दै गइरहेको छ। स्थानीय विकास मन्त्रालयले थप 61वटा नयाँ नगरपालिका थप्दा भक्तपुर जिल्लामा पर्ने कटुन्जे, सिपाडोल, नखेल र चित्तपोल यी 4 गाउँ विकास समितिहरूलाई समेटेर सूर्यविनायक नगरपालिका घोषणा गरिएको हो। यसको बारेमा तपाईँहरू पनि जानकार नै हुनुहुन्छ। समितिहरूलाई समेटेर सूर्यविनायक नगरपालिका घोषणा गरेको यस नगरपालिकाको क्षेत्रफल 42.45 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको प्रसिद्ध सूर्यविनायक मन्दिर लिच्छवीकालमा शिखर शैलीमा निर्माण भएको हो। सूर्यविनायकको पूजाबाट भाग्य निर्माण हुने र समृद्धि आउने विश्वास पनि जनमानसमा रहिआएको छ। सूर्यविनायक नगरपालिकाको वडा नम्बर 2 मा छौँ हामी। विकास निर्माण र सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनवाई गर्दैछौँ। आजको सुनवाईमा तपाईँहरूले खुलेर आफ्ना जनप्रतिनिधिसँग र त्यसै गरी प्रशासकीय अधिकृतसँग प्रश्न राख्न सक्नुहुनेछ। चुनाव जित्नुभन्दा अगाडि गर्नुभएका प्रतिबद्धताहरूलाई फेरि तपाईँहरूले सम्झाउन सक्नुहुनेछ। आफ्नो वडामा बनाएका योजना किन कार्यान्वयन भएनन् भनेर पनि प्रश्न गर्न सक्नुहुन्छ। यही प्रश्नको उत्तर तपाईँहरूले पाउनुहोस् भनी हामीले आज यो सार्वजनिक सुनवाई आयोजना गरेका हौँ। कार्यक्रमलाई अब ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। आसन ग्रहणका लागि म अध्यक्षताको आसन ग्रहण गरिदिन हुनका लागि वडा अध्यक्ष प्रदीप कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस सार्वजनिक सुनवाईको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन वडा प्रमुख प्रशासकीय अधिकृत श्री बालकृष्ण कासुलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन वडा सदस्य जनार्दन खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिन हुन वडा सदस्य कल्पना खतिवडाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि वडा सदस्य भगत राणाभाटज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा छौँ हामी। वडा सदस्य रञ्जिता तिखत्रीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्य प्रजुन तिखत्रीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र साथसाथै यहाँ उपस्थित अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई पनि आसन ग्रहणका लागि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा सदस्य कल्पना खतिवडाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद आसन ग्रहणको लागि। अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी यतिखेर भने राष्ट्रगान बजाउन गइरहेका छौँ। यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट उठेर देश प्रेम व्यक्त गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यहाँहरू सबैजनालाई यो राष्ट्रगानमा सहभागी भइदिनु भएकोमा। र अब कार्यक्रमलाई ढिला नगरिकन अझ अगाडि बढाउन चाहन्छु। आज सार्वजनिक सुनवाई रहेको छ र सार्वजनिक सुनवाईमा हामीसँग वडा अध्यक्ष, त्यसै गरी वडा प्रमुख प्रशासन अधिकृत उपस्थित भइसक्नु भएको छ र हामी भने अब यो औपचारिक कार्यक्रमलाई यही थाती राख्दै सार्वजनिक सुनवाईतर्फ अगाडि बढ्दैछौँ। कार्यक्रममा फेरि पनि आसन ग्रहणको पालो भएको छ। आसन ग्रहणका लागि म वडा सदस्य जनार्दन खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निवर्तमान अध्यक्ष कमलनाथ आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरूको सहभागिताको लागि। अब भने म सार्वजनिक सुनवाई अगाडि बढाउन चाहन्छु। सार्वजनिक सुनवाईमा प्रश्न गर्नुपर्दाखेरि आज हामीले वडा अध्यक्ष र त्यसै गरी वडा प्रशासकीय अधिकृतसँग केही प्रश्न गर्नेछौँ। तपाईँहरूसँग पनि कुनै पनि किसिमका यस वडा नम्बर 2 सँग सम्बन्धित प्रश्नहरू छन् भने तपाईँहरूले खुलेर प्रश्न गर्न सक्नुहुनेछ। वडा अध्यक्षज्यूले चुनाव जित्नुभन्दा अगाडि गर्नुभएका प्रतिबद्धताहरू उहाँहरूले के कस्तो पुरा भएका छन् कि छैनन्, तपाईँहरूले आफ्नो वडामा भोग्नुभएका कुनै पनि किसिमका समस्याहरू, ती समस्या कसरी समाधान हुन्छन्, समाधानका लागि के कस्ता योजना बनाउनु भएको छ, वडा नम्बर 2 लाई अझ राम्रो बनाउनका लागि कस्ता किसिमका योजना बनाउनु भएको छ भनेर खुलेर सोध्न सक्नुहुनेछ। त्यसैका लागि नै आजको यो सार्वजनिक सुनवाई हामीले आयोजना गरेका हौँ र आफ्नो प्रश्न तपाईँहरूले पक्कै पनि तयार पारेर राख्नुहोला। त्योभन्दा अगाडि मैले वडा अध्यक्षज्यूलाई चाहिँ जनताले तपाईँसँग राख्ने मुख्य मुख्य गुनासोहरू के के छ भनेर नै प्रश्न गर्न चाहन्छु। यो तपाईँको कार्यकालको करिब करिब 12 महिना पुगिसकेको अवस्थामा चाहिँ कस्ता किसिमका समस्या चाहिँ तपाईँसँग ठोकिरहेका छन्?
धन्यवाद बेनुकाजी। सर्वप्रथम त यो सार्वजनिक सुनवाई कार्यक्रम सूर्यविनायक नगरपालिकाले वडागत रूपमा राखेर वडामा वडागत विकासका योजनाहरू र प्रशासनिक सेवाहरू के कसरी भइरहेको छ यो विषयमा सार्वजनिक रूपमा सार्वजनिक सुनवाई गरेर जनतालाई सूचित हुने र वडावासीहरूलाई जानकारी हुने किसिमले जुन कार्यक्रम आयोजना तपाईँ लगायत यहाँको टिमले गरिरहनु भएको छ, यसको लागि म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मेरो 2 नम्बर वडा समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवादसहित स्वागत गर्न चाहन्छु। जहाँसम्म छ यहाँले राख्नुभएको प्रश्नको कुरा, प्रश्नको लागि पनि धन्यवाद। मूलत वडामा हामी कहाँ आउने भनेको सिफारिस नै बढी हुन्छ र सिफारिसको विषयमा हामीले सेवाग्राहीलाई छिटो छरितो तरिकाले गर्न सकियोस् भन्ने हेतुले हामीले वडागत वडा जानकारी हुने हाम्रो वडापत्र पनि हामीले बाहिर टाँस गरेका छौँ। त्यसमा हामीले यति दिनभित्र यति समयभित्र सम्बन्धित ठाउँहरूमा निवेदन दिँदै गर्दाखेरि हामीले त्यो सेवा प्रवाह गर्न सक्छौँ भन्ने कुराहरू जानकारी गराएका छौँ। र सोही अनुरूपै हामीले कार्यान्वयनको तहमा पनि हामीले सेवाहरू द्रुतगतिले नै गरिरहेका छौँ भने विकासको कुरा सामान्यतया चाहिँ मूलत बालकोटमा चाहिँ पानीको निकै ठुलो समस्या छ। त्यो पानीको समस्यालाई चाहिँ मूलत त्यही समस्याहरू नै प्राय सबै टोलवासीहरूको एउटा मुख्य मुद्दा बनेको छ। पानी हामीलाई भएन, पर्याप्त भएन, पिउने पानी भएन भन्ने समस्या बोकेर आउनुहुन्छ। त्यसै गरी विकास र योजनाका कुराहरूमा आफ्नो टोल घर घरमा बाटोहरूमा चाहिँ विकासका कामहरू चाहियो भनेर आउनुहुन्छ। सरसफाइका कुराहरू छ, स्वास्थ्य शिक्षाका कुरा छ, विशेष गरेर अब यो डेङ्गुको, विशेष गरी यो फेरि गर्मीको महिना सुरु हुन लागेको छ, अब डेङ्गुको फेरि प्रकोप बढ्छ कि भन्ने हामी त्यसको लागि चिन्तित पनि छौँ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै किसिमले चाहिँ उहाँहरूले समस्या लिएर आउनुहुन्छ। प्राय हाम्रो वडामा चाहिँ नि दैनिक हुने क्रियाकलाप नै बढी उहाँहरूले चाहिँ विकासका कुराहरूदेखि लिएर यो प्रशासनिक कुराहरू नै जोडेर आएको अहिलेसम्म जुन मेरो 12 महिनाको अनुभव छ त्यो नै देखिएको छ।
यसको बारेमा त कुरा गर्नुभयो तपाईँले, यो डेङ्गुहरू प्रकोपको बारेमा पनि कुरा गरिरहँदाखेरि जस्तो कि तपाईँ यो जुन किसिमको कोभिड-19हरू आयो, डेङ्गुहरू आयो, यो हामीले नसोचेका रोगहरू यसरी आउँछन्, यो आपतकालीन सङ्क्रमणकालीन किसिमका अवस्थाहरूसँग चाहिँ लड्नका लागि कस्तो खालको योजना बनाउनु भएको छ?
छ त्यो हाम्रो एउटा वडाले मात्रै यस्ता खालका विपदका कुराहरू, प्यान्डेमिक कुराहरूलाई चाहिँ नि निराकरण गर्न सक्ने अवस्था त हुँदैन। हामीसँग सीमित स्रोत र साधनहरू र मेन पावरहरू रहेको छ। हामी सिङ्गो नगरपालिका, सूर्यविनायक नगरपालिका नै यस विषयमा एकदम सचेत र संवेदनशील छौँ र हामीले हाम्रा स्वास्थ्य कर्मीहरूलाई त्यही किसिमले चाहिँ तयारी गरेका छौँ। जुनसुकै विपद, अहिले यो प्यान्डेमिकको मात्रै होइन, भोलि हुने बाढी प्रकोपका कुराहरू, अन्य नेचुरल डिजास्टरका कुराहरू, ह्युमन क्रिएट डिजास्टरहरू, यी सबै कुराहरूलाई हामीले एउटा विपद व्यवस्थापन समिति हाम्रो नगर स्तरीय गठन गरिसकेको अवस्था पनि छ र त्यो तहगत हिसाबले हामीले त्यही किसिमको ऐनहरू पारित गरेर वडा स्तरमा पनि विपद व्यवस्थापन समितिहरू हामीले गठन गरेका छौँ, जसमा सामाजिक संस्थाहरू, नागरिक अभियन्ताका साथीहरू हुनुहुन्छ, रेड क्रसहरू छन्, विभिन्न विषय यहाँ रहेका विद्यालयका छन् प्रतिनिधिज्यूहरू हुनुहुन्छ, अनि पूर्व जनप्रतिनिधिहरू हुनुहुन्छ, हामी स्वयं सिङ्गो वडा समिति छौँ। त्यो हिसाबले हामीले त्यसको तयारी गरेका छौँ। अब शिक्षा क्षेत्रका, सरी स्वास्थ्य क्षेत्रका चाहिँ हाम्रा बालकोट स्वास्थ्य चौकी कार्यालय हाम्रो सँगै नजिकै छ, उहाँहरू हुनुहुन्छ। सिङ्गो टिम नै हामीले त्यही हिसाबले तयारी गरेर राखेका छौँ। त्यसमा त्यो सँगसँगै हाम्रो प्रहरीहरू, सशस्त्र प्रहरीहरू, यी सबैको एउटा चाहिँ सम्मिलित हाम्रो एउटा समिति छ। त्यही अनुसारको हाम्रो तयारी छ।
हुन्छ, म वडा प्रमुख प्रशासन अधिकृत बालकृष्णजीतर्फ आउन चाहे। उहाँसँग हामीले समस्याको बारेमा कुरा गऱ्यौँ। तपाईँले चाहिँ प्रशासन अधिकृत भएर काम गरिरहँदाखेरि के कस्ता उपलब्धिहरू प्राप्त गर्नुभयो त्यसको बारेमा पनि प्रकाश पारिदिनुहोस् न।
हस्त नमस्कार, सञ्चालकजीलाई धन्यवाद छ। सन्तुष्टि भन्नाले अब वडामा आउने सेवाग्राहीले छिटो छरितो मैले सेवा पाएँ है भनेर जब जानुहुन्छ सबभन्दा ठुलो सन्तुष्टि नै मलाई त्यो बेला लाग्दछ। अहिलेसम्मको अवस्थामा मलाई लाग्छ सेवा दिएको राम्रै जस्तो लाग्छ, तर के कस्तो भयो भने आफूले गरेको केही गल्तीहरू, केही त्यस्ता त्रुटिपूर्ण कुराहरू त आफैले देख्दैनन् र यहाँका यो फ्लोरबाट देख्नु भएको होला, सुनेको होला, ती कुराहरू उहाँहरूले नै राख्नुहुनेछन्। यति नै राख्छु म।
जस्तो कि तपाईँ जुन कुरामा खुसी हुन्छ भनेर भन्नुभयो, तर हाम्रो सेवाग्राहीहरूले चाहिँ सरकारी कार्यालयमा विशेष गरी कामहरू ढिलो हुने, एकदमै धेरै झन्झट हुने भन्ने किसिमको गुनासोहरू आउँछ र हामीले योभन्दा अगाडि चाहिँ ग्राहक सर्वेक्षण गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने कोही काम गर्ने ढिला, कहिलेकाहीँ सिस्टममा प्रब्लम, सर्भरमा प्रब्लम, यस्तो खालको समस्याहरू हामीले भोग्ने गरेका छौँ भन्ने उहाँहरूले गुनासो राख्नु भएको थियो। त्यसलाई हल गर्नका लागि कस्तो योजना बनाउनु भएको छ?
हो, पक्कै पनि तपाईँको प्रश्न सही हो। यो सर्भर डाउन हुने जस्तो कि अब अहिलेसम्म हाम्रो नक्सा पासको सर्भर डाउन कमसे करिब करिब एक महिना भइसक्यो। त्यो हाम्रो उसभित्र पर्दैन, जसले बनाए सफ्टवेयर बनाएर उसकोले गर्नुपर्ने भएकोले त्यो अहिलेसम्म बनिसक् नसक्दा पनि अहिले एक महिनासम्म त हाम्रो यस्तो भयो, ती कुराहरू त आउँछन्। तर त्यसको बावजुद पनि हामीले अहिले अफलाइनबाट काम गरेर पनि सुविधा दिइराखेका छौँ होइन। अनि अरू कुरो भयो, अब सेवाग्राहीहरू त अब आउनेमा 80% सेवाग्राहीले निवेदन पनि लेख्न जानेको हुँदैन। त्यो निवेदन लेख्दा अब हामी कहाँ भएका त्यो सार्वजनिक त्यो बोर्डमा हेरेर के के डकुमेन्ट चाहिन्छ भनेर हेर्दा नि उसलाई टाइम लाग्छ, करिब करिब 1-1.5 घन्टा लाग्न जान्छ। त्यसरी सेवा उनीहरूले ढिलो महसुस गर्ने चाहिँ त्यो हो। तर हामी कहाँ निवेदन आउने बित्तिकै हामी त 10-15 मिनटमा उसको चाहिँ सिफारिस गरेर पठाइसकेका हुन्छ।
तपाईँलाई मैले यहीँनिर रोकेँ। सेवाग्राहीले चाहिँ हाम्रो सर्वेक्षणमा के पनि प्राप्त भयो भने यो निवेदन लेख्ने काम, सिफारिस लेख्ने काम चाहिँ वडा कार्यालय आफैले गरिदियो भने एकदमै सजिलो हुन्छ भन्ने खालको कुरा पनि राख्नुभयो। त्यसको लागि केही छ व्यवस्था?
सिफारिसको लागि त हामीसँग भइहाल्यो, हामीले छिटो छिटो नै गरिरहेका छौँ। तर निवेदन लेख्ने काम त निवेदक आफैको हुन्छ, उसको के आवश्यक हो त त्यो कुराहरू त आफैले लेखेर ल्याउनु पर्ने। त्यसको लागि हामी कहाँ त्यस्तो निवेदन लेखिदिने केही छैन। तैपनि हामीले फर्मेटहरू केही बनाएका छौँ, धेरै जसो चलन चल्तीमा जस्तो घर बाटो, चार किला, दैनिक जसो धेरै आउने सिफारिसको निवेदनहरू चाहिँ हामीले आफैले फर्मेटिङ टाइप गरेर राखेका हुन्छ, त्यही भर्ने मात्र काम हुन्छ उहाँहरूको।
म फेरि वडाध्यक्ष प्रदीपज्यूबाटमा नै आएँ। यो तपाईँले अहिले काम गरिरहँदाखेरि चाहिँ यो जुन हाम्रो केन्द्रीय राजनीतिहरू भइरहेको हुन्छ, यो जुन स्थानीय सरकार, केन्द्रीय राजनीति र त्यसै गरी स्थानीय सरकारबीच चाहिँ एक किसिमको तालमेल नमिलिरहेको अवस्था चाहिँ धेरैवटा नगरपालिकामा स्थानीय तहमा देखिन्छ। केन्द्रीय राजनीतिको बाछिटा चाहिँ यो वडा कार्यालयसम्म तपाईँहरूसम्म आइपुग्छ कि आइपुग्दैन, त्यसबाट केही खालको समस्याहरू तपाईँहरूले भोग्नु परेको छ कि छैन, त्यसमा के छ अनुभव?
धन्यवाद। अब यहाँले राजनीतिक कुरा गर्नुभयो, राजनीति त के चिजमा चाहिँ अछुतो छ होला र होइन, त्यसका बातचिटा त सबै ठाउँमा परि नै हाल्छ। यो देशको राजनीतिक अवस्था नै त्यस्तै गरेर गएको छ, यो कोर्स नै त्यसरी ढल्केको छ। मूलत अब यस ओडामा विकाससँग सम्बन्धित राजनीतिक कुराहरूको जहाँसम्मको चाहिँ यहाँको प्रश्न छ, यो हामी 12 महिनामा रनिङ गर्दै गर्दाखेरि तर मलाई चाहिँ त्यो किसिमको कुनै प्रेसरहरू छैन। र म जब निर्वाचित भएर आएँ, जेठ 9 गतेबाट बहाली भएँ यस वडामा, एउटा जिम्मेवारी पदमा बसेँ र मैले कुनै आग्रह पूर्वाग्रह नराखिकन समग्र यो वडाको मात्रै होइन, म सिङ्गो हामी कार्यपालिकाको सदस्य पनि हुन्छौँ, वडाध्यक्ष मात्रै होइन, कार्यपालिकाको सदस्य रहँदै गर्दाखेरि सिङ्गो नगरपालिकालाई नै एउटा समृद्ध नगरपालिकाको जुन हाम्रो मेयर साहबले सपना देख्नु भएको छ, सम्पूर्ण वडावासी त्यसमा सुखी हुन सक्नुहुन्छ, त्यो अभियानलाई पुरा गर्ने कार्यमा हामी अनवरत रूपले एउटा टिम स्पिरिटमा हामी हिँडिरहेछौँ, सबैको अपनत्व होस् भनेर त्यो भूमिका पनि रहेको छ। र कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन यहाँ आएका बजेटहरूलाई बजेट एलोकेसन गर्नेदेखि लिएर काम गर्ने सवालमा पनि जो जहाँ बजेट परेको छ त्यहीँको चाहिँ उपभोक्ता समितिहरूलाई नै जिम्मेवार बनाएर ताकि भोलि उहाँहरू नै जवाफदेहिता उहाँहरूले नै बोक्नुपर्ने हिसाबले उहाँहरूलाई नै बढी हामीले सशक्त त्यो भूमिकामा दिएका छौँ। र अहिलेसम्म त्यो खालको नौबत यहाँले भन्नुभएको जस्तो चाहिँ मैले चाहिँ गर्नु परेको छैन। तर केही कुराहरू चाहिँ कस्तो मानेमा त्यसलाई अब राजनीतिक कुरामा लगेर जोड्ने कि कसरी हेर्ने, कुन चस्मा लाएर हेर्ने भन्ने कुरा रहन्छ। मूलत तहगत सरकारहरू जुन हामी 3 तहको सरकार छौँ, सङ्घ, प्रदेश र स्थानीय तह, सबैको काम गर्ने थलो भनेको स्थानीय तह हुँदो रहेछ। अनि स्थानीय तह विकास निर्माणको कामहरू सबै त्यही तहमा आएर त्यहीँ नै काम गर्ने भएको हुँदाखेरि कतिपय कुराहरू चाहिँ स्थानीय तहसँग अलिकति कोअर्डिनेसन, माथिल्लो तहका सरकारहरू भनौँ त्यहाँबाट आएका विकासहरू अलिकति जोड्न नखोज्नु हुँदो रहेछ। त्यो चाहिँ हामीले यताकता देखेका छौँ। सायद उहाँहरूले आफ्नो भूमिका खोज्नु भएको होला होइन। जस्तो अब विकासकै कुरा गर्दै गर्दाखेरि पनि अलिकति दुःख दिने, त्यो तहबाट दुःख दिने पनि कार्यहरू धेरै थोरै बहुत भएको थियो। अहिले पछिल्लो समय हामी सबै डेलिगेसन गइसकेपछि अहिले त्यो चाहिँ एउटा निराकरण भएको अवस्था छ। अहिले यहाँहरूले मसँग इन्टरभ्यू लिँदै गर्दाखेरि प्रदेश सरकार र सङ्घ सरकारको कामहरू पनि धमाधम भइरहेछ, त्यो चाहिँ एउटा देखिएको छ। नत्र भने अन्य हिसाबले राजनीतिक हिसाबले मलाई केही लाग्दैन कि विकास भन्ने चिज कस्तो, मैले अघि पनि सुरुमा भने आग्रह पूर्वाग्रह राख्नु हुँदैन। विकास जो कोहीले ल्याउँदाखेरि पनि हुन्छ, किनभने आखिरी त्यो विकासको प्रत्यक्ष लाभ त यो वडावासीले प्राप्त गर्ने हो नि, त्यो जो कोहीले गरे पनि वडाभित्रको बासिन्दाले गर्ने भएको हुँदाखेरि त्यो हामीले पनि साधन र स्रोतले पहुँचले भ्याएसम्म गर्नै पर्थ्यो। तर उहाँहरू माथिबाट कोही कसैले हालिदिनु भएको छ भने त्यो त म त कसरी लिन्छु भने सकारात्मक हिसाबले लिन्छु त्यो कुरालाई, किनभने मैले गर्नुपर्ने विकासको काममा अरू कोही जनप्रतिनिधिहरू माननीय हुनुहुन्छ भने पनि अथवा निकायबाटका चाहिँ कर्मचारीहरूले हाल्नु भएको छ भने मेरो लागि चाहिँ सहयोग गर्नुभयो भन्ने हिसाबले मैले बुझेको छु।
हुन्छ, धन्यवाद। म फेरि वडा प्रमुख प्रशासन अधिकृत बालकृष्ण कासुराज्यूलाई प्रश्न गर्न चाहन्छु। जस्तो कि यो वडा नम्बर 2 चाहिँ मैले यो सूर्यविनायक नगरपालिकाको हाम्रो 1 देखि 5 सम्म तुलना गर्दाखेरि अलिकति व्यवस्थित नै देखेँ वडा नम्बर 2 को कार्यालय। यसमा चाहिँ तपाईँहरूको यो कार्यालय अझ भन्नुपर्दाखेरि ज्येष्ठ नागरिक मैत्री, अपाङ्ग मैत्री छ छैन? मैले शौचालय त देखेँ, अपाङ्ग मैत्री शौचालय पनि रहेछ, तर त्यो प्रयोगमा नआएको अवस्था सायद हुनसक्छ। मैले सरसर्ती हेर्दाखेरि त्यो पाएँ। अनि कार्यालयमा वडापत्र पनि राखिएको छ भने चाहिँ सजिलै ठाउँमा मान्छेहरूले पढ्न सक्ने ठाउँमा राख्नु भएको छ, तर त्यो वडापत्र चाहिँ सबैजनालाई पढ्नलाई एकदम गाह्रो हुने, त्यही भएर डिजिटल वडापत्र भयो भने चाहिँ सजिलो हुन्छ भन्ने किसिमको पनि स्थानीयवासीहरूले एउटा कुरा राख्नु भएको थियो। त्यसको बारेमा केही योजनाहरू बनाउनु भएको छ कि छैन?
यो डिजिटल बडापत्रको सम्बन्धमा हाम्रो अध्यक्षज्यू आउने बित्तिकै नै यो डिजिटल चाहिँ राख्नु पर्यो भन्नुहुन्थ्यो र भन्ने बित्तिकै हामी अध्यक्षले नि मैले नि नगरपालिकामा चाहिँ अनुरोध गरेका छौँ र यसलाई छिटोभन्दा छिटो राख्ने प्रयासमा छन्।
यहाँको नाम भनिदिनु होला अनि प्रश्न कसलाई राख्न चाहनुहुन्छ? ल है त।
धन्यवाद। रोहित राणा, मेरो घर यही वडाभित्रै पर्छ।
हजुर हजुर,
अब मैले के भन्नु खोजेँ भनेदेखि अब खास गरिकन अब हाम्रो साथीहरूको पनि धेरै भनाइ होला, यो नाम त किन कुरा गरौँ। यो अपाङ्गता भन्ने छ नि हाम्रो नगरपालिकाभित्र, त्यसको त लगत राखेको होला नि, त्यो नगरपालिकाभित्र राखेको अपाङ्गता भन्ने पनि क्लास क्लास छुट्याएको हुँदो रहेछ है। अब कोही भत्ता पाउने नपाउने ती अनेकौँ गरेर त्यसको विषयमा नगरपालिकालाई चाहिँ नि अब हाम्रो वडा अध्यक्षद्वारा नै अब अलिकति जानकारी गराइदिए राम्रो हुन्छ। के छ भनेदेखि अब त्यही उसा नगरपालिकाभित्रै अपाङ्गताको चाहिँ नि विषयमा चाहिँ नि जाँच गरेर यो नगरपालिकाभित्र कति अपाङ्गहरू त छन् होइन, अब तिनीहरूको के कस्तो स्थिति छ भन्ने विषयमा खालि दाहिने बायाँ हो यति अपाङ्ग छ उति छ भन्ने हल्ला मात्रै गर्ने हो कि तिनीहरूको सुव्यवस्थित गर्नको लागि त्यसको लगत तयार गरेको छ कि छैन, त्यो लगत तयार गराइदिनु पर्नै पर्छ। र अब त्यसमा नि क्लास क्लास छुट्टिँदो रहेछ, कोहीले भत्ता पाउने कोहीले नपाउने है। अब त्यस्तै के हो अब त्यो पनि जानकारी सबैलाई हुनु पर्यो अपाङ्गलाई। र अनि अर्को त अब हाम्रो समस्या त धेरै छ, खानेपानीको त कुरै नगरौँ किनभने त्यो समस्या राखिछाड्नुपर्छ। त्यो समस्या समाधान भएन भने हाम्रो वडा समस्या हुँदैन, फेरि देखाउन पनि पाउँदैन। त्यही भएको हुनाले मैले अर्को एउटा चाहिँ के सोध्नु खोजेको भनेदेखि हाम्रो यो गोदावरी खोलामा त्यो हाम्रो सिमाना हो, उतापट्टिको चाहिँ नि नगरपालिका महालक्ष्मी नगरपालिका त्यो जिल्ला नै छुट्टै पर्छ, ललितपुर पर्छ, यो चाहिँ नि भक्तपुर भयो है। त्यो भएको हुनाले त्यो उसमा चाहिँ नि यो गोदावरी खोलाको दोभानमा त्यहाँ पोहोरको सालदेखि नै पहिले नै त्यहाँ चाहिँ नि पुल बनाउने भनेर त्यहाँ उतापट्टि साइडबाट चाहिँ नि पिलर सिलर हालेर सबै तयार गरिसकेको छ। यतातिरबाट रोक्यो भन्ने हामीलाई खबर पनि आउँछ। त्यो भएको हुनाले त्यो विषयमा के भएको हो अब त्यो चाहिँ नि त हाम्रो वडाबाटै हेर्नुपर्ने हुन्छ। अब त्यो विषयमा चाहिँ नि अलिकति ध्यान दिनु पर्यो। मेरो भनाइ चाहिँ नि अब यही नै हो। हालसम्म त अब भर्खरै नयाँ भएको एक वर्ष भयो वडा अध्यक्ष अब निर्वाचित भएर आएको पनि, त्यो भएको हुनाले उहाँले नि गर्नुपर्ने काम त धेरै छ है। उहाँको अब अन्तिम समयसम्ममा चाहिँ नि यस्तै भएर चाहिँ नि अब अवसर भेट्टाइयो भनेदेखि उहाँको चाहिँ नि के छ लेखाजोखा हामी गर्छौँ है उहाँले गरेको कार्यको। त्यो भएको हुनाले हालसम्म त राम्रै छ, ठिकै नै छ। ल धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। उहाँको प्रश्नको उत्तरको लागि म आग्रह गर्छु। उहाँले अहिलेसम्म राम्रो छ पनि भन्नुभयो र अझै पनि कार्यकालको लागि 4 वर्ष त बाँकी नै छ, तर उहाँले राख्नुभएको जिज्ञासालाई चाहिँ कसरी उत्तर दिनुहुन्छ?
धन्यवाद आदरणीय रोहित बहादुर राणा छेत्रीज्यूले। सबैभन्दा प्रश्नको अन्तिममा उहाँले अहिलेसम्म त राम्रै छ, उहाँहरूको समय बाँकी छ भन्दाखेरि मैले त्यसमा चाहिँ एउटा त्यो भित्र रहेको अन्तर्वस्तु चाहिँ मैले भन्न चाहेँ। यसको मतलब के हो भने वडा अध्यक्षज्यूले काम गर्नुभएको कुरा मात्रै राम्रो छ होइन कि यो 4 वर्षभित्रमा हेरौँ भन्नुभएको छ, उहाँले त्यसको चाहिँ गुण र दोषको आधारमा म विश्लेषण गर्छु भन्ने एउटा अन्तर्वस्तु लुकेको मैले एउटा त्यो आत्मबोध गरेँ। त्यसको लागि म एकदमै र म चाहन्छु यस्तै किसिमको होस्। अब रहेको कुरो प्रश्नको कुरा छ, जुन अपाङ्गताको विषयको कुरामा, अब अपाङ्गताको विषयमा हामीले लगत राख्नै पर्छ, हामीसँग तथ्याङ्क छ, नगरपालिकामा त्यो तथ्याङ्क हुन्छ नै, किनभने त्यो तथ्याङ्क राखेर नै हामीले पूर्ण अपाङ्गता, आंशिक अपाङ्गता र साधारण अपाङ्गता भनेर हामीले त्यसको क्लासिफाई गरेर चाहिँ एउटा कार्यविधि नै छ, यसमा हामीले मनोगत गर्न पाउँदैनौँ। अपाङ्गता सम्बन्धी कार्यविधि छ, त्यो कार्यविधि अन्तर्गतै रहेर गर्नुपर्छ। र जसमा हामीले पूर्ण अशक्त भनेर जुन अपाङ्गता भएको छ त्यो रातो एउटा हामीले परिचय पत्र बनाइदिएको हुन्छ। अर्को चाहिँ नि के अरे आंशिक अपाङ्गता हुन्छ। पूर्ण अपाङ्गता भनेर चाहिँ हात खुट्टा सबै नै नचल्ने, अरूले सपोर्ट गरिदिनु पर्ने त्यस्तो किसिमको हुन्छ भने आंशिक अपाङ्गता भनेको चाहिँ आफ्नो शारीरिक कुनै अङ्गहरू चलाउनु छैन तर अपाङ्गताहरू रहेको हुन्छ, त्यो चाहिँ निलो कार्ड छ। अर्को साधारण चाहिँ छुट्टै हाम्रो सेतो कि दुई कार्ड हुन्छ, हाम्रो यस्तै मिलाएको तिनवटा कार्ड रहेको हुन्छ। त्यो कारणले गर्दाखेरि र उहाँहरूलाई त्यो तथ्याङ्क यो मानेमा पनि हामीले राख्नुपर्छ। पूर्ण अपाङ्गता भएको परिचय पत्र भएको व्यक्तिलाई राज्यले सुविधा दिएको छ, जसरी ज्येष्ठ नागरिकहरूको जुन भत्ताको सुविधा छ त्यस्तै सुविधाहरू दिएको छ। र हाम्रो त्यो चाहिँ क वर्गमा पर्छ भने ख वर्गसम्मको लागि चाहिँ राज्यले चाहिँ भत्ता दिएको छ होइन। त्यसले गर्दाखेरि त्यो हामीसँग तथ्याङ्क छ र हामीले त्यही अनुरूप वडाबाट चाहिँ भत्ताहरू पनि खाता खोलिदिएर सम्बन्धित बैङ्कहरूमा खाता खोलिदिएर उहाँहरूको खातामा चाहिँ त्यो सुविधाहरू दिएका छौँ भने जहाँसम्म छ गोदावरी करिडोरको पुलको कुरा गर्नुभएको छ, मा रहेको पुलको विषयमा पक्कै पनि त्यो पुल अहिले बन्न सकेको अवस्था छैन। जुन पुल चाहिँ ललितपुर सडक डिभिजन अन्तर्गत काम भइरहेको थियो, मभन्दा आउनुभन्दा अगाडिको निवर्तमान जनप्रतिनिधिज्यूहरूकै पालामा त्यो कुराहरू भएको रहेछ। र यतापट्टि साइडमा हामीको बालकोटपट्टि साइडमा चाहिँ नि व्यक्तिको जग्गा पर्यो भनेर उहाँहरूले मुद्दा राख्नुभएको रहेछ। त्यो मुद्दा चाहिँ नि सर्वोच्चमा विचाराधीन भएको कारणले गर्दाखेरि त्यो कार्य अहिले अवरोध भएको छ र त्यसको कार्य पनि अगाडि बढ्न सकेको छैन। अब पक्कै पनि अस्ति पनि कहिले पेशी छ भनेर एकचोटि सडक डिभिजनले हामीसँग छलफल गर्नलाई बोलाउनु भएको थियो। त्यति बेला मैले वडाको जनप्रतिनिधिहरूलाई पठाएर त्यो विषयमा बुझेको थिएँ। फेरि त्यो सर्वोच्चमा कस्तो हुँदो रहेछ भन्दाखेरि यो पेशी चाहिँ लाग्ने तर पालो चाहिँ नआउने, सर्या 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 सर्या, अब त्यो मुद्दाको चाङ चाहिँ धेरै भएको कारणले गर्दाखेरि त्यति बेला पनि सुनवाई हुन सकेन। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो पुल अहिलेसम्म एउटा सम्मानित अदालतमा विचाराधीन भएको मुद्दाको विषयको कारणले गर्दाखेरि हामीले केही बोल्न केही गर्न सकिरहेको छैन। र त्यसका बावजुद पनि हामीले प्रत्यक्ष जो मुद्दा राख्ने पक्षलाई चाहिँ हामीले एकचोटि यहाँ झिकाएर छलफल पनि गरेका छौँ र एकचोटि हामीले त्यहाँ के गर्न सकिन्छ त एकचोटि पहिला जग्गा नापौँ न त भन्ने कुरा सरसल्लाह हाम्रो चाहिँ वडामा बसेर चाहिँ भएको छ, त्यो हामी छिट्टै गर्नेछौँ, यो जानकारी गराए।
हुन्छ, धन्यवाद। रोहितजी पक्कै पनि आफ्नो प्रश्नको उत्तर प्राप्त गर्नुभयो होला उहाँले। अर्को प्रश्नको लागि पनि म अनुरोध गर्न चाहन्छु, यहाँको नामसहित प्रश्न कसका लागि पनि भनिदिनु होला।
मेरो नाम भोला सिलवाल हो, 2 नम्बर वडामा बस्छु। एउटा कुरा मैले के सुनेको छु भनेदेखि यहाँ जनमानसमा वडालाई नगरपालिकाले कम पैसा दिन्छ र धेरै पैसाहरू जो भने नगरपालिकाले आफ्नो अधीनमा राखेर वितरण गर्ने गरेको छ भन्ने जनमानसमा सुनेको हुनाले यो के हो, किनकि वडा अध्यक्ष नगरपालिकाको सदस्य पनि भएको हुनाले यसबारेमा एउटा जानकारी दिने अनुरोध गर्दछु। अनि अर्को कुरा के भनेदेखि आगामी वर्षको बजेट तयार गर्ने बेला भएको छ र हामीले यो 2 नम्बर वडामा प्रमुख रूपमा केलाई हामीले बढी प्राथमिकता दिएर हामीले काम गर्न लागेका छौँ, त्यो विषयमा पनि जानकारी पाउन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यो प्रश्न पनि सायद वडाध्यक्षज्यूलाई नै गर्नुभएको छ उहाँले, होइन? हजुर, उहाँको उत्तरको लागि पनि आग्रह गर्छु म।
धन्यवाद प्रश्नको लागि भोला सिंह सिलवालज्यूलाई। वडामा बजेट कम दिने र नगरमा बढी राखेको छ कि भन्ने जहाँसम्म बाहिरी कुरा आएको छ, यो यस्तो छ, मेरो मात्रै वडालाई होइन, यो 10वटै वडालाई बजेट विनियोजन गर्दाखेरि समान हिसाबले बजेट विनियोजन गरेको छ। ए आर्थिक वर्षकै कुरा गर्ने हो भने हामीलाई 2 करोड 60 लाखको बजेट सिलिङ दिएको थियो। त्यसमा लक्ष्यदेखि विकासका सबै कुराहरू, स्वास्थ्य शिक्षा सबै थियो। यद्यपि त्यसका बावजुद पनि नगरपालिकाका विषयगत शाखाहरू हुन्छ, त्यो शाखाहरूमा पनि बजेट छुट्याएको हुन्छ। मलाई लाग्दैन वडामा कम बजेट दिएर उहाँहरूले त्यो राख्नुभयो भनेर। र हामीले के एउटा चाहिँ कार्यपालिकाको सदस्य हुँदै गर्दाखेरि हामीले त्यहाँ एउटा के एउटा बिलङ गर्छौँ भने नगरपालिकामा भएको बजेट हामीले वडाको आवधिक के अरे योजना बनाउँदाखेरि दिने सिलिङ अलावा हामीले कार्यपालिकाबाट पनि थप बजेटहरू हाम्रो वडाको कुन कुन क्षेत्रमा कुन कुन ठाउँमा चाहिन्छ हामीले त्यही अनुसारको चाहिँ नि नीतिगत निर्णय गराएर योजनाहरू पारेको हुन्छौँ।
त्यो मैले चाहिँ त्यस्तो खालको फिल गरेको छैन र त्यो त्यसो होइन होला पनि भन्न चाहन्छु म। अब जहाँसम्म छ, अब हामी करिब करिब यो चैतको मसान्ततिर आइपुगेको छौँ। अब निकट भविष्यमा हामी 80-81 अबको चाहिँ नि योजनाको सङ्घारमा छौँ। अबको यो 1.5 महिना पछाडि भनेको वैशाख पछाडि त लगत्तै हामीले आगामी वर्षको लागि चाहिँ नि योजनाहरू तर्जुमा गर्नुपर्छ। त्यो तर्जुमाका चरणहरू छन् र त्यसको लागि मूलत मेरो प्रमुख विषय भनेको यो मेरो वडाको हकमा पानी नै हो। मैले पानीलाई चाहिँ नि प्रमुख रूपले चाहिँ एउटा मुद्दा बनाएको छु। विकासमा त्यहाँ कसरी हुन्छ बालकोटवासीहरूलाई चाहिँ नि सहज रूपले पानी खुवाउन सकिन्छ र ती विकासको कुरालाई, किन बाटोघाटोहरू यो निरन्तर रूपमा चलि नै रहन्छ, भइरहन्छ, आइरहन्छ। अब हामी कहाँ पानीको भूमिको स्रोत नभएको कारणले गर्दा हालसालै हामीले केयुकालसँग चाहिँ हाम्रो सूर्यविनायक नगरपालिकाले एउटा सम्झौता गरिसकेको छ। हामीले उहाँसँग पानी किनेर 1 देखि 6 नम्बर वडासम्म पानी वितरण गर्ने भनेर त्यो कार्य सम्पन्न भइसकेको छ। त्यसको डिपिआर करिबन 7 देखि 8 करोड हाम्रो तयार भइसकेको छ, प्राविधिक रिपोर्ट पनि आइसकेको छ। र अहिले हामीले 60-40को के अरे बजेटमा चाहिँ नि हामीले 2 करोड रुपियाँ खानेपानीलाई हामीले छुट्याएका पनि छौँ। थप रकम पुग्दैन। जस्तो प्रदेश सरकारमा मेरै एउटामा 35 लाख रुपियाँ पैसा परेको थियो, त्यो पैसा पनि मैले बास्केट फन्डको लागि हाम्रो वडाबाट नगरपालिकाकै उसमा चाहिँ राखेका छौँ। र यस्तै गरेर एकदेखि सबै वडाकोले चाहिँ राख्ने भन्ने कुरा पनि भएको छ। जहाँ जहाँ प्रदेशसँग परेको छ त्यसलाई एउटा बास्केट फन्ड डेभलप गरेर कसरी हुन्छ 1 देखि 6 नम्बरसम्म चाहिँ पानीलाई चाहिँ नि यहाँ चाहिँ यहाँको जनतालाई चाहिँ खुवाउन सकिन्छ, त्यहाँतिर लाग्छ। त्यो पहिलो मुद्दा चाहिँ मेरो पानी नै हुन्छ, त्यसपछिका मुद्दाहरू अन्य रहन्छ।
यो पहिलो मुद्दा पानी भनिरहँदाखेरि चाहिँ कतिपय सेवाग्राहीले के पनि भन्नुभएको छ भने उहाँहरूको घर अगाडिको सडक खनेर पाइप बिछाइयो, घरमा पानी त आयो, तर अहिले धारामा पानी आएको छ तर घर अगाडिको बाटो चाहिँ एकदमै हिलो भएको छ, बिग्रेको छ, खाल्डाखुल्डी भएको छ, गर्मीमा धुलो, बर्खामा हिलो भन्ने खालको समस्याहरू पनि उहाँले राख्नु भएको थियो। त्यसको लागि पनि केही योजना बनाउनु भएको छ कि छैन खानेपानीले गर्दाखेरि सडकमा असर नपुर्याउनको लागि?
पक्कै पनि यो हामीले त्यो विषयमा अस्ति पनि हाम्रो बैठक थियो। यो नगर विकास योजना भन्ने एउटा हुँदो रहेछ, जसमा चाहिँ नि यो विभिन्न नगरको विशेष गरी महानगरको विषयमा कुरा प्रसङ्ग उठ्दै गर्दाखेरि विभिन्न कार्यालय प्रमुखहरूसँगको समन्वय एउटा समिति हुँदो रहेछ। अब यो वडा स्तरीयमा चाहिँ नि त्यो खालको स्थिति छैन, तर यद्यपि त्यो समिति नै गठन नभए पनि हाम्रो एक किसिमको कोअर्डिनेसन चाहिँ छ। यो वडाभित्र रहेका शाखागत कार्यालयहरू, विकासका कार्यालयहरू हामी वडासँग नै समन्वय गर्नुपर्ने भएको हुँदाखेरि उहाँहरूले समन्वय चाहिँ गर्नुभएको छ। अब जहाँसम्म यहाँले भन्नुभयो विकास चाहिँ अब आजको भोलि नै गर्छु भन्नुहुन्छ, किमार्थ त्यो सोच राम्रो, त्यो गर्न पुरा गर्न पनि सकिँदैन कसैले पनि। अलिकति अब हामीले पानीका पाइपहरू अहिले ओछ्याइरहेका जुन यहाँको जिज्ञासा छ, आम जनताको जिज्ञासा छ, सकभर हामीले रोडलाई चाहिँ रोडमा चाहिँ बनिसकेको संरचनालाई नभत्काउँ, पेटीबाट चाहिँ लिएर जाउँ भन्ने हाम्रो खानेपानीसँग पनि त्यही किसिमको समन्वयहरू भएकै छ र त्यो कामहरू चरणमा पनि भइरहेछ र त्यसलाई हामीले छिटोभन्दा छिटो जनतालाई हिँडडुल गर्न, आवजात गर्न र सफा चाहिँ नि वडामा बस्नको लागि चाहिँ हामीले प्रयास गरिरहेछ, हाम्रो कोअर्डिनेसन भइरहेछ।
हुन्छ, धन्यवाद। अरू कसैसँग कुनै प्रश्न छ? हुन्छ, उहाँले पहिला हात उठाउनु भएको थियो।
धन्यवाद। आजको यो सार्वजनिक सुनाइ कार्यक्रम सञ्चालन गरेर बालकोट वडा नम्बर 2 सूर्यविनायक नगरपालिका वडा नम्बर 2 को विकासका गतिविधि र भइराखेका र हुने खालका कार्यक्रमहरूको लागि सुसूचित गरेर जुन प्रयास गर्नुभएको छ, त्यसको लागि यो आयोजक कमिटीलाई त म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यो 2 नम्बर वडामा अहिले भर्खर पनि वडा अध्यक्षज्यूबाट खानेपानीको जल्दोबल्दो समस्याको विषयमा कुरा राख्नुभयो। मेलम्चीको डिपिआर तयार भएका कुराहरू सुन्न पाउँदा र फेसबुकमा पटक पटक देख्दा हामीलाई त ज्यादा खुसी र गौरव पनि लागेको थियो। तर यसमा मेरो एउटा सरकारवाला व्यक्तिको हैसियतले एउटा सानो सुझाव म यो वडाको मार्फतबाटै प्रदीपजी लगायत यो टिमलाई म के भन्न चाहन्छु भने, जुन डिपिआर तयार भएर ट्याङ्की हामी कटुन्जेको ट्याङ्कीमा जुन पानी राखेर बालकोटसम्म ल्याउने सपना देखिराखेको छौँ, त्यो सपनामा मात्र सीमित होला जस्तो मैले व्यक्तिगत रूपमा महसुस गरेको छु।
किनभने त्यसको 6वटा वडामा पानी वितरण गर्नुपर्छ। 4 इन्चको लाइन छ त्यो डिपिआर तयार हुँदाखेरि भनेर राखेको छ यहाँ प्रदेशबाट हाम्रो सम्बन्धित सूर्यविनायक नगरपालिकाको मेयरज्यूबाट जुन सम्झौता भएको पेपरमा केही जो सम्झौता भयो त्यो पानी बालकोटसम्म आइपुग्दा बालकोट जहिले पनि पुछारको भागमा पर्छ। चाहे नैचालबाट आएको पानी 8 नम्बर ट्याङ्कीमा राख्दा होस् वा चाहिँ अहिले उ गर्दा हामी पुछारको भागमा पर्छौँ। त्यसो हुँदा मेरो एउटा सल्लाहको रूपमा यसलाई हामी त्यो डिपिआरलाई अझ करेक्सन गरेर सबै यहाँका समाजसेवी, बुद्धिजीवी, नगरपालिका, वडा प्रतिनिधि सबै लगाएर हामीलाई ठिमीको चाँडो बाटोबाट छुट्टै लाइन विस्तार गरेर बालकोटमा ल्याउन सक्यो भने यो अहिलेसम्म जति चिल्लाइरहेको हामी काका कुल भएर कराइराखेको छौँ पानी नपाएर, त्यो पानी सहज किसिमले बालकोटभित्र आएर यो मेलम्ची खानेपानी आयोजनाको योजना अनुसार हाम्रो माग अनुसार त्यो पुरा हुनसक्छ भन्ने मेरो धारणा छ। म त्यसको लागि एउटा सानो सुझावको रूपमा पेस गरिराखेको छु। र मेरो अर्को एउटा प्रश्न के छ भने यो नेपालमा संविधान, यो गणतान्त्रिक संविधान लागू भइसकेपछि ज्येष्ठ नागरिकहरूको हक हित र सुविधाको लागि छुट्टै कानुनी व्यवस्था बनेको छ। त्यसको लागि हामीले सुरु सुरुमा प्रत्येक वडामा आफ्नो ढङ्गबाट समाजसेवी, बुद्धिजीवी, सङ्घ संस्थाहरूबाट ज्येष्ठ नागरिकको हक हितको लागि तिनीहरूको संरक्षण सम्वर्धन गर्नको लागि संस्थाहरू खोलिराखेका छौँ। त्यो जो जिल्ला प्रशासन कार्यालय भक्तपुरमा दर्ता भएर तिनले काम गरिराखेका छन्। अहिले नगरपालिकाबाट आफ्नै ढङ्गबाट नगरपालिकाले छुट्टै 10वटा वडामा ज्येष्ठ नागरिक समाजको संरचना तयार बनाएर समिति गठन गर्दैछ भन्ने विभिन्न हामीले चाहिँ फेसबुक मार्फतबाट देखाएका छौँ। जस्तो 3मा भयो, कहाँ कहाँ भयो हुँदै आएको छ र हाम्रो 2मा पनि त्यही अनुसारले गठन हुँदैछ भन्ने खबर पनि प्राप्त भएको छ। यसमा नगरपालिकाबाट हुने ज्येष्ठ नागरिकहरूको संरक्षण, सम्वर्धन र उनलाई दिनुपर्ने सुविधाहरू सिधै वडाले आफ्नै त्यो समिति मार्फत राख्न खोजेको हो कि वा अरू अहिले दर्ता भएर बसेको सङ्गठनहरू पनि सक्रिय रहने हुन्, त्यो विषयमा अलिकति जान्न पाए बेस हुन्छ कि भन्ने चाहिँ लागेको छ। धन्यवाद। म यति नै।
यहाँको नाम?
मेरो नाम हेमन्त कुमार कार्की, म बालकोट 2 मै बस गर्छु।
हजुर, यहाँको प्रश्न कसलाई, हाम्रो वडाध्यक्षज्यूलाई कि?
मेरो वडा अध्यक्षज्यूलाई।
हुन्छ, हस्, धन्यवाद प्रश्नको लागि। उहाँको उत्तर पनि दिनुहोस्।
हस्, धन्यवाद हेमन्त कुमार कार्कीज्यूलाई। उहाँको पहिलो प्रश्न थियो, यो पानीसँग सम्बन्धित प्रश्न नै थियो। अघि मैले सुरुमा पनि भने केयुकेएलसँग हामीले सूर्यविनायक नगरपालिकाले 2 हप्ता अगाडि मात्रै सम्झौता गरेको छौँ, जसको चाहिँ सम्झौतामै 4 इन्ची पाइपको कुरा भएको छ। जहाँसम्म यहाँको जुन अन्धविश्वासको कुरा, जुन शङ्काको सुविधा यहाँले कुरा गर्नुभएको छ, यो एउटा विडम्बना भन्नुपर्छ। काठमाडौँ खानेपानी उपत्यका बोर्डमा 6वटा नगरपालिकाका मेयर साहबहरू सदस्य रहने प्रावधान रहेछ। त्यसमा त्यति बेला पहल पुगेन वा थाहा भएन, मलाई थाहा छैन। भक्तपुरको मेयर साहब, मध्यपुरको मेयर साहब, काठमाडौँको मेयर साहब, बुढानीलकण्ठको मेयर साहब, अनि ललितपुर महानगरको मेयर साहब गरेर 6जना हुने व्यवस्था रहेछ। र यो भन्दै गर्दा हाम्रो सूर्यविनायक नगरपालिका छुटेको अवस्था छ। सायद तत्कालीन समयमा जति बेला जुन मेलम्चीको पानी आयो, अहिले हाम्रो 60 लाख लिटर र अर्को 20 लाख र 80 लाख लिटर भक्तपुरलाई 1 करोड लिटर पानीको दिने जुन सम्झौता भएको छ र जुन ट्याङ्की चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 6 मा बनेको छ, वडा नम्बर 6 मा बनाएको छ, त्यो पानी चाहिँ मध्यपुर, ठिमी र भक्तपुर नगरपालिकाले मात्रै प्रयोग गर्ने भन्ने तत्कालीन सम्झौता थियो। ट्याङ्की वेयर हाउस हाम्रोमा छ, पानीबाट समस्याग्रस्त यही वडाका बासिन्दा छन्, अनि यो वडाका बासिन्दाले चाहिँ मेलम्चीको पानी खानु भएको छैन भन्ने भइसकेपछि हाम्रो कार्यपालिकाको बैठकले यो साह्रै अन्याय भयो। हामीलाई पर्याप्त पानी थियो भने एउटा अलग विषय थियो, हाम्रो जमिन प्रयोग गर्नु भएको छ, हाम्रो सबै कुराहरू प्रयोग गर्नुभएको छ, स्रोतहरू प्रयोग गर्नुभएको छ भनेपछि हामी चाहिँ यो खानेपानीबाट वञ्चित हुने नभएपछि हामीले त्यसमा नेगोसिएसन गर्न थाल्यौँ, डायलग गऱ्यौँ। हामीले डायलग गरिसकेपछि सम्बन्धित निकायका हाकिमहरू आउनुभयो, राम्रो सौहार्दपूर्ण तरिकाले उहाँहरू पनि सकारात्मक हुनुभयो। ल हामी सूर्यविनायकलाई पानी दिने भन्ने हो। र त्यो भइसकेपछि हामी सुरुको फेजमा छौँ। अहिलेको अवस्था चाहिँ यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले यसरी पनि बुझिदिनुहोस्, अहिले हामीले केयुकेलसँग इन्ट्याक्ट गर्न मात्रै खोजेको हो। जुन पानीको स्रोत छ हामीलाई पुग्दैन, थाहा छ, यो थाहा पाएर पनि हामीले यो अहिले जोड्न खोजिरहेछौँ। तर एकपटक जोडिसकेपछि भोलि उसले ओखालेर अथवा म गर्दिनँ भन्न पाउँदैन। र मलाई लाग्छ काठमाडौँमा पानी दिनको लागि पनि मेलम्चीको पानी मात्रै पर्याप्त हुँदैन। ल्याङ्ग्री र याङ्ग्रीको पानी नमिसाइकन काठमाडौँ उपत्यकाले पनि पूर्ण रूपले पानी खान पाउनुहुन्न, यो पुग्नेवाला छैन। र त्यो जोडिसकेपछि भोलि त्यो पानीको स्रोत नै बढिसकेपछि त उहाँहरूले त बेच्ने हो नि त, र हामीले त्यो पानीलाई हामीले त्यहाँ वृद्धि गर्न पनि एउटा सक्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो सुरुको जुन एउटा प्रयास भएको छ यसलाई सकारात्मक रूपमा लिइदिनको लागि पनि मैले आग्रह गरेँ। र जहाँसम्म छ हो, भूगोलले हामीलाई पछाडि नै धकेलेको छ। सुनपा वडा नम्बर 2 पुछारमै छ, चाहे त्यो नैचाल पानीको विषय होस्, चाहे अहिले केयुकेलको पानी हामीलाई गर्ने। अहिले पनि हामीसँग के छ भने 20 लाख लिटर पानी सुवर्णेश्वर खानेपानी ट्याङ्की प्रयोग गरेर हामीलाई त्यहाँबाट चाहिँ नि यो पश्चिम बेल्टमा छोड्ने भन्ने हाम्रो सैद्धान्तिक सहमति बनेको छ। र केयुकेलसँग हामीले सम्झौता गरिसके पछाडि अहिले 1 देखि 6 नम्बर वडाभित्र रहेका जति पनि उपभोक्ता समिति, खानेपानी समिति छ, सबैसँग पत्राचार गरेर 60-40मा काम गर्ने गरेर हामीले पत्राचारै गरिसकेका छौँ। त्यो सम्बन्धित समितिमा पुगी पनि सकेको छ। सायद त्यो भरे भोलि उहाँहरूले हाम्रो कति धाराधुरीहरू छन्, कति पानी हामीले खुवाउन सक्छौँ, कति लाग्छ भन्ने खालका सबै कुराहरूको हिसाबहरू र तथ्याङ्क सहितको पैसा उहाँहरूले बुझाउनुपर्छ। हामी त्यो प्रयाससम्म गइसकेका छौँ। अब हामीले नगरपालिकाले ती समितिहरूसँग फेरि अर्को एउटा सम्झौता गर्छौँ। केयुकेलसँग गरेका सम्झौताको बुँदाहरूलाई टेकेर त्यसमा रहेर हामीले त्यो गर्छौँ। र अर्को कुरा जहाँसम्म छ, यहाँले भन्नुभयो एकदम सकारात्मक कुरा के हो भने हामीलाई यो 2 नम्बर र 3 नम्बरको हकलाई हेर्नु, विशेष गरी 2 नम्बरलाई हेर्ने हो भने हाम्रो पानीको ओभरहेड ट्याङ्क जहाँनिर बनेको छ हामीलाई चार बाटोबाट ल्याउनलाई नै सजिलो हुने हो। यो चाहिँ हामीले पुनः एकपटक हामीले मध्यपुरमा ठिमीमा रहेको जुन काठमाडौँ यहाँबाट बानेश्वर जान्छ, बानेश्वर र अनामनगर जान्छ त्यो पानी होइन। त्यो पानी यदि मध्यपुरलाई मेलम्चीले पानी दियो भने त्यो पानीलाई हामीले डाइभर्ट गरेर त्यसको डिपिआर तयार गरेर हाम्रो यहाँ ट्याङ्कीमा झार्ने हामीले व्यवस्था गर्न सक्यौँ भने त्यति बेला चाहिँ त्यो राम्रो हुन्छ र त्यसको तयारी पनि भएको छ। र यस क्षेत्रबाट निर्वाचित हुनुभएका माननीय आदरणीय दुर्लभ थापा लगायत किरण माननीय लगायत सबैसँग त्यो किसिमको छलफल सिङ्गो नगरपालिकासँग पनि भइरहेछ। हामी त्यसको प्रयासमा छौँ। एउटा त्यो भने अर्को चाहिँ नि हाम्रो रोसी खोलाको पनि हामीले चाहिँ नि सम्भावित अध्ययन गरिरहेछौँ। जस्तो महालक्ष्मी नगरपालिकाले त्यहाँबाट यो र्याली कुन ठाउँबाट चाहिँ अलिकति पानी पम्पिङ गरेर पनि लिएर आइरहनु भएको रहेछ, त्यसको पनि सम्भावित अध्ययन छ। हामीले दुई तिनवटा तरिकाबाट चाहिँ गइसकेका छौँ यसको अध्ययनको लागि। र खानेपानीको विषयमा मैले यहाँलाई त्यो कुरा जानकारी गराएँ भने र सँगसँगै यो खानेपानीमा अर्को एउटा कुरा जोड्न चाहेँ। हामीले डिपिआर तयार पार्दै गर्दा अहिले हामीले एउटा उपभोक्ता समितिको मात्र के अरे ट्याङ्कीलाई प्रयोग गर्न लागेका छौँ भने अब हाम्रो डिपिआरमा चाहिँ नि छुट्टै हाम्रो नगरपालिकाको 60 लाख लिटर ट्याङ्कीको हामीले कन्सेप्ट बनाएका छौँ। त्यो चाहिँ हाम्रो आफ्नै नगरपालिकाको होस् ताकि त्यो अलिकति हाइटमा होस् भनेर सुवर्णेश्वर मन्दिरभन्दा पनि माथि एउटा हाम्रो प्रति जग्गा छ, त्यहाँ चाहिँ हामीले 60 लाख लिटर पानी त्यहाँबाट छोड्न पायौँ भने त्यसको फोर्स, त्यो ग्राभिटी फोर्सले चाहिँ नि चाहिँ सबै वडाहरूमा चाहिँ सहज रूपले पानीको पहुँच, समान हिसाबले पानीको पहुँच पुगोस् भन्ने हिसाबले हाम्रो त्यसको पनि अवधारणा बनाएको छ। यही डिपिआर अन्तर्गत रहेको छ। त्यो केवल नगरपालिकाले नगरपालिकाको स्वामित्वमा राखेर त्यो कार्यहरू हुँदैछ। यसको पनि मैले आजको यो सार्वजनिक सुनुवाइ मार्फत चाहिँ जानकारी गराएँ भने जुन ज्येष्ठ नागरिकको हक हित संरक्षणको विषय कुरा गर्नु भने पक्कै पनि आज संजोग पनि त्यस्तै परेको छ। आजकै दिन 2 बजे ज्येष्ठ नागरिक शाखाका चाहिँ शाखा प्रमुखहरू आएर स्वयं उहाँहरू उपस्थित भएर चाहिँ उपमेयरज्यू पनि आउनुहुन्छ। हामी सबैजना बसेर यहाँ बुवाहरू नै बसेर पनि त्यो ज्येष्ठ नागरिकको विषयमा चाहिँ हामी गठन गर्छौँ, समिति गठन गर्छौँ। र यो चाहिँ एउटा नगर स्तरीय भएको हुँदाखेरि हामीले पक्कै पनि यस नगरमा बस्ने बसोबास गर्ने ज्येष्ठ नागरिक आमा बुवाहरूको हितको लागि नै नगर स्तरीयबाट नै त्यसलाई चाहिँ नि खर्च गर्न सकियोस्, बजेटमा उहाँहरूको पहुँच पुगोस्, समावेशिता होस् भन्ने हिसाबले नै यो गठन गर्न लागेको हो। त्यसले गर्दा यसमा चाहिँ नि यहाँहरू सक्रिय सहभागी गराइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, उत्तरको लागि धन्यवाद। म वडा प्रशासकीय प्रमुखज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। यहाँ चाहिँ आज धेरैजना चाहिँ ज्येष्ठ नागरिक बुवाहरू आमाहरू उपस्थित हुनुभएकोले यो प्रश्न सायद यो सूर्यविनायक नगरपालिकाको अन्य वडाहरूमा चाहिँ ज्येष्ठ नागरिक दिवा चौतारी भनेर बनाउने भन्ने किसिमका अवधारणाहरू पनि रहेछन्। वडा नम्बर 2 ले चाहिँ त्यो अवधारणामा काम गरेको छ कि छैन?
अहिलेसम्म छैन।
केही त्यस्तो योजनाहरू छन्?
बनाउने ठाउँको उसमा चाहिँ छौँ, खोजीमा छौँ।
हजुर
ठाउँ पायो भने त तुरन्तै बनिहाल्छ।
म यसमा राख्छु थोरै। ल, यो ज्येष्ठ नागरिक दिवा चौतारी भनेर हाम्रो सूर्यविनायक नगरपालिकाबाट एउटा चिठी प्राप्त भएको छ यो करिब 1.5 महिना अगाडि।
हजुर।
र यसको लागि मैले हामी सल्लाह गरेर एउटा पत्र पनि पठाइदिएका छौँ। हामीले प्राविधिक इस्टिमेट गरेर हाम्रो गणेश मन्दिर रहेको ठाउँमा ज्येष्ठ नागरिक बुवा आमाहरू त्यहाँ चाहिँ दिउँसो बस्नुहुन्छ, त्यहाँ अहिले पनि यद्यपि बस्नुहुन्छ। हाम्रो 2-3 ठाउँमा चाहिँ अहिले पनि चालु नै छ, उहाँहरू आफ्नै स्रोत र साधनले चाहिँ नि चालु हुन्छ। जस्तो एउटा गुप्तेश्वरमा हुनुहुन्छ, त्यहाँ करिबन 80-85 जना चाहिँ नि ज्येष्ठ नागरिक आमा बुवाहरू हुनुहुन्छ, तर दैनिक रूपले 40-45 जना चाहिँ नि रहिरहनुहुन्छ अहिले पनि। त्यहाँ सत्सङ्ग हुन्छ, योगा हुन्छ, भजन कीर्तन हुन्छ होइन, विविध कार्यक्रम त्यहाँ हुन्छ। त्यस्तै गरी यहाँ गणेश मन्दिरनिर पनि त्यस्तै छ। र यो पटक चाहिँ हामीले डिपिआर केसरी इस्टिमेट, प्राविधिक इस्टिमेट गरेर चाहिँ गणेश मन्दिर नजिकको रहेको जुन भवन छ एउटा, त्यो भवनमा चाहिँ हामीले त्यहाँ ज्येष्ठ नागरिक चौतारी निर्माण गर्ने भनेर गरेका छौँ। र नगरपालिकामा 1 देखि 10वटा नगरपालिका हुँदै गर्दाखेरि जम्मा 3टा वडाले मात्रै सिफारिस गरेर पठाएको रहेछ, जसमा हाम्रो वडा पनि परेको छ र हामी सायद त्यो भाग्यमानीको रूपमै छौँ। त्यो बजेट, त्यो कार्यको लागि बजेट पनि यही आर्थिक वर्षमै विनियोजन भएर त्यो काम सम्पन्न हुन्छ।
हस्, धन्यवाद। अरू कुनै प्रश्न छ तपाईँहरूको? हुन्छ हुन्छ, हस्। यहाँको परिचय पनि दिनु होला है त।
सम्पूर्णलाई नमस्कार। म चाहिँ लवरजरा बालकोटवासी। अनि यहाँ अहिलेसम्मका कुरा उठेका चाहिँ नि विकास निर्माणका कुराहरू उठे। म चाहिँ एउटा अलग विषय उठाउन चाहन्छु राष्ट्रिय स्तरको है। यो के हो भनेदेखि जति युवाहरू पलायन भइरहेछन् यहाँ रोजगार नपाएर, शिक्षा नपाएर होइन, अनि हाम्रो यो वडा स्तर हिसाबमा सिपमूलक तालिम दिएर हुन्छ, कसरी हुन्छ त्यो विदेशीका युवाहरूलाई यहाँ ल्याउने अर्थात् अरूलाई विदेशी नदिने खालको केही योजना छ कि जानकारी पाए खुसी हुन्थ्यो भन्दै दुई शब्द धन्यवाद।
त्यसमै धन्यवाद प्रश्नको लागि। त्यसमै मैले अर्को पनि जोडेँ, यो युवा रोजगार स्वरोजगारका लागि के कस्ता योजनाहरू छन्, थप प्रश्न पारिदिनु होला।
धन्यवाद लवराजजीलाई। अब यस्तो छ, यो विदेश पलायन भन्ने कुरा चाहिँ कस्तो हो भने हाम्रो यो विदेश पनि 2-3 तरिकाले पलायन हुनुभएको छ। विशेष त एउटा चाहिँ अध्ययनको क्रममा अब्रोड स्टडी भनेर जानुहुन्छ। हामीसँग यहाँ दैनिक 5-6 जना भाइ बहिनीहरू चाहिँ सेवा लिन आउनुहुन्छ, डकुमेन्ट बनाउन आउनुहुन्छ। अब उहाँलाई अध्ययनको रूपमा जाँदै गर्दाखेरि उहाँलाई अब बेरोजगार भएर पलायन भयो भन्ने कि होइन नभन्ने भन्ने एउटा प्रश्न त्यहाँनिर छ। र अर्को छ नि रोजगारको सिलसिलामा भनेर जस्तो वास्तवमै यहाँ केही कुराहरू गर्न नसकेर अथवा उहाँले विदेशमा त्यो एउटा भविष्य देखेर सोच बनाएर उहाँहरू जानुभएको अवस्था देखिएको छ रोजगारको सिलसिलाको लागि होइन। अब विशेष गरी अब खाडी मुलुकहरू लगायतमा जानुभएको छ। अब यसको विषयमा चाहिँ के छ भन्नुहोला भने जस्तो सूर्यविनायक नगरपालिकाले विदेश जाने अध्ययनको लागि जानेको हकमा त हामीले अझै त्यो सिफारिसहरू बनाउने सवालमा पनि हामीले केही फेसिलिटेसन गरिदिएको छौँ अध्ययनको लागि भनेर। उहाँहरूले पढ्नुहोला, भोलि पर्सि पढिसकेपछि ज्ञान हासिल गर्नुहोला, त्यो यही ठाउँ यही देश यही राज्यको लागि चाहिँ नि केही चिज दिनुहोला होइन, फर्काउनु होला आफ्नो ज्ञान सिपहरू भन्ने हेतुले हामीले त्यो किसिमले गरेका छौँ भने रोजगारीको विषयमा यहाँले भन्नुभएको जस्तो यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम एउटा लागू भएको छ होइन, सङ्घीय सरकारले नै यो गरेको हुन्छ, बजेट विनियोजन गर्दै आउँछ र हामीले कम्तीमा पनि 90 देखि 100 दिनको चाहिँ नि एउटा चाहिँ नि उताबाट फर्केर आइसकेको चाहिँ नि विदेशबाट फर्केर आउनुभएको महानुभावहरूको चाहिँ नि हामीले सार्वजनिक रूपमा नोटिस गरेर उहाँहरूलाई त्यहाँ सूचित हुनको लागि चाहिँ नि त्यहाँ हाम्रोमा दर्ता हुनको लागि हामीले त्यो एउटा प्रोग्राम बनाएको छ र त्यही अनुसारको आह्वान गरे अनुसार आउनु पनि भएको छ। विशेष गरी योभन्दा अगाडि चाहिँ त्यस्तो कार्यक्रममा हाम्रो वडाबाट चाहिँ सहभागी भएको देखिनँ र हालसालकै तथ्याङ्क हेर्ने भने हामीसँग कति 14जना चाहिँ हामीले सिफारिस गरेर पठाएका छौँ नगरपालिकामा, एउटा त्यो छ भने।
14।
अब युवा स्वरोजगारको विषयमा पनि विदेशबाट आउने मान्छेहरूको यदि त्यो खालको सिप छ, उहाँहरूले उहाँ प्राप्त गरेको सिप छ भने त्यो स्किललाई चाहिँ नि यहाँ राखेर होइन, राखेर 5 लाखको लोन दिएर के क्षेत्रमा हो त्यसको एउटा क्राइटेरिया छ, नर्म्सहरू छ, कार्यविधिहरू छ, त्यो चाहिँ नि फुलफिल हुने गरेर चाहिँ नि उहाँहरूलाई हामीले त्यस्तो पनि यो राज्यले, यो फेरि नगरपालिकाको चाहिँ यो समन्वय छ, केन्द्रबाट नै त्यो किसिमको एउटा प्रावधानहरू छ, त्यो तल नगर स्तरीयसम्म आएको हुँदाखेरि त्यसलाई पनि हामीले एउटा त्यो काम पनि गरेका छौँ भने। र हाम्रो विषयगत शाखाहरूमा जस्तो यहीँ चाहिँ नि रोजगारी सिर्जना गर्ने, जस्तो विशेष गरी हामी कृषि प्रधान देश भन्छौँ, अब यो क्षेत्रमा जस्तो डेरीहरू छ, गाई पशुपालनहरू छ, बाख्राहरू छ, यसमा पनि हामीले राज्यले अब बोकाहरू बाख्राहरू 50% अनुदानमा दिएका छौँ। अनि कृषि कार्य गर्नेहरूको लागि यो चाहिँ टनेल, यो प्लास्टिकदेखि लिएर बिउ बिजनदेखि लिएर हामीले अलिकति सर्वसुलभमा नगरपालिकाले एउटा चाहिँ नि अनि मिसिनेरी औजारहरू भयो, कृषि औजारहरू, त्यो औजारहरू पनि उपलब्ध गराएका छौँ। अनि छ भने युवाहरू विदेश पलायन नहुन् भनेर जस्तो मासु हालसालै पनि हामीले दिपेन्द्र कार्कीज्यूको मिटमाटलाई उहाँको चाहिँ नि हाम्रो नगरपालिकाको एउटा कार्यविधि र नर्म्स हुन्छ, त्यो उहाँले पुरा गर्नुभएको हुँदाखेरि हामीले उहाँलाई चाहिँ नि 23 लाख रुपियाँ पैसा चाहिँ नि नगरपालिकाबाट चाहिँ नि अनुदान दिएका छौँ होइन। त्यस्तै गरी हामीले अरू क्षेत्रको लागि पनि 7 लाख रुपियाँ दिएका छौँ होइन। जस्तो नर्सरी काम गर्नुहुन्छ भने नर्सरीको लागि पनि हामीले त्यो अनुदान दिएका छौँ। हरेक क्षेत्रमा हामीले अनुदान दिएर यहीँ नै रोजगारी सिर्जना गर्ने गरेर उहाँहरूलाई सहयोग पुर्याएका छौँ। तर यो बिचमा अब विदेशको चस्मा लाउने मनमा चाहिँ गडिसकेको मान्छेहरूलाई त रोक्नै सकिँदैन, तर आफ्नै भूमिमा आफ्नै माटोमा आफ्नै ठाउँमा के गर्छु भन्ने व्यक्तिलाई चाहिँ सूर्यविनायक नगरपालिकाले उद्धार किसिमले चाहिँ उहाँहरूलाई सहयोग गरेको छ भन्न चाहन्छु।
अर्को एउटा युवासँगकै प्रसङ्ग जोड्दाखेरि चाहिँ यो भक्तपुर नगरपालिका, भक्तपुरमा चाहिँ खोप इन्जिनियरिङ कलेज लगायतका एकदमै राम्रो इन्जिनियरिङ कलेजहरू छ जसमा चाहिँ प्राविधिक विषयहरू पढाइ हुन्छ। तर कुनै पनि एउटा राम्रो कम्पनी खोज्नु पऱ्यो भने इन्टर्नसिपकै लागि पनि काठमाडौँमा, ललितपुरमा जानुपर्ने अवस्था छ, भक्तपुरमा चाहिँ राम्रो कम्पनी छैन भन्ने खालको गुनासोहरू पनि गर्नुभएको थियो। त्यसको लागि के भावी योजना बनाउनु भएको छ?
यस्तो छ, जुन खोप्पोको यहाँले कुरा गर्नुभयो, उहाँहरूले गर्नु चाहिँ भएको छ, तर त्यो खोप्पो कलेजमा उत्पादन हुँदै गर्दाखेरि कति प्रजातान्त्रिक छ कति उदारवाद छ भन्ने कुरो त्योभित्र अन्तर्वस्तु छ होला, त्यसको विषय अलगै रहला। जहाँसम्म छ सूर्यविनायक नगरपालिकाको जुन गतिलो एउटा कम्पनी छैन इन्टर्नसिप गर्नको लागि भनेर, पक्कै पनि हामी सूर्यविनायक नगरपालिका योभन्दा अगाडि 74को निर्वाचन पछाडि साबिकको अनन्तलिङ्गेश्वर र सूर्यविनायक नगरपालिका थियो। 73 सालमा समायोजन भएपछि सूर्यविनायक नगरपालिका बन्यो र त्योभन्दा अगाडि हेर्ने हो भने गाविस नगर उन्मुख गाविसहरू नै थिए। अब भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिका अहिलेको नगरपालिका होइनन्, उनीहरूको पृष्ठभूमि हेऱ्यो भने गऱ्यो भने 53 52 53 सालतिर पछाडिको 50 भने बौद्धलाई आएपछि लगत्तै बनेका नगरपालिका भन्दा पनि हुन्छ र उहाँहरूको एउटा पूर्वाधारहरू पहिले नै तयार भइसकेको अवस्था भएको हुँदाखेरि उहाँहरूकोमा चाहिँ अलिकति त्यो हिसाबले देखिनु स्वाभाविक देखिन्छ। अब हामी चाहिँ 74 पछाडि हामीले जुन कम्पनीका कुराहरू गर्नुभएको छ छन् हाम्रा पनि यहाँ यो के भन्छ विकासको क्रममा हामी त्यो कम्पनीहरूको चाहिँ भइ नै रहेछ, नभएको चाहिँ होइन। तर अब विशेष गरेर सूर्यविनायक नगरपालिकाले एउटा औद्योगिक ग्राम बनाउने भनेर छुट्टै जग्गाहरू पहिचान गरिसकेको अवस्था छ, त्यसको कार्यान्वयन तहमा छ। त्यो चाहिँ हाम्रो साबिकको सुनोभा वडा नम्बर 7 को गुन्डुमा छ। त्यहाँ त्यो औद्योगिक ग्राम बनाएर त्यहाँ एउटा कम्पनीहरू जस कम्तीमा पनि सूर्यविनायक नगरपालिकामा पनि औद्योगिकरणको एउटा सेक्टर होस्, जसरी अहिले भक्तपुर नगरपालिकामा चाहिँ नि भक्तपुरको ब्यासीमा छ, काठमाडौँ के अरे काठमाडौँमा औद्योगिक केन्द्र बालाजु छ, यस्तो ठाउँहरूमा चाहिँ जस्तै गरेर हाम्रो पनि सूर्यविनायक नगरपालिकाले चाहिँ त्यो कार्यक्रम र नीति चाहिँ लिएको छ।
हुन्छ, धन्यवाद। म वडा प्रशासकीय प्रमुखज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले यो डिजिटलको जमाना छ, कामहरू अनलाइनबाट गर्दाखेरि सेवाग्राहीहरूले अझ सजिलो मान्नुहुन्छ। यो वडा नम्बर 2 मा चाहिँ कामहरू अनलाइन मार्फत के कसरी भइरहेका छन् कि छैनन् र अनलाइन मार्फत भइरहेछ भने त्यो अनलाइन सेवाको प्रयोग गर्ने सेवाग्राहीको सङ्ख्या कस्तो पाउनु भएको छ?
अनलाइन पक्कै पनि त्यो हातले लेख्ने भन्दा त अनलाइनबाट सजिलो पनि छ, छिटो छरितो पनि हुन्छ। अघि न पहिलो प्रश्नमै भन्नुभयो त्यो सर्भर डाउन हुने समस्याले गर्दाखेरि त्यो गुनासाहरू चाहिँ आइरहेका छन्।
गुनासोहरू आइरहेछ, त्यो गुनासोलाई चाहिँ सम्बोधन कसरी गर्नु?
सम्बोधन भनेको अब त्यो जुन सफ्टवेयर बनाउने यो हुन्छ नि, नगरपालिका, हामीले नगरपालिकाले नै भन्ने हो त अलिक छिटो, कुनै कुनै छिटो छिटो हुन्छ, कुनै कुनै ढिलै हुन्छ।
हुन्छ, धन्यवाद। अरू कुनै प्रश्न छ तपाईँहरूसँग? हजुर।
श्यामकृष्ण राणाबाट हो, यही वडाको अपाङ्ग नागरिक हो म। अब म यत्रो लगानी गरेर वडाले यो भवन बनाएको छ होइन, अब यसो हेरेँ म आउँदाखेरि अपाङ्ग मैत्री देखिनँ मैले। अनि अब म त बिस्तारै लट्ठी टेकेर जिनतिन गरेर यहाँसम्म आएँ। अब अरू आजै त्यहाँनिर अपाङ्गको पनि त्यो समिति गठन हुँदैछ, ज्येष्ठ नागरिक पनि हुँदैछ, तर यो चाहिँ तल हुनुपर्थ्यो होइन, यत्रो लगानी गरेर त बनिसकेको छ।
अब अरू व्हिलचेयरमा आउनुपर्ने अपाङ्गहरू छ भने यो सभामा सहभागी हुन सक्नुहुन्न उहाँले। अनि त्यसो भएर अब खास त अब यत्रो संरचना गरेर भनिसकेको छ, अब फेर त सकिँदैन होला। तैपनि यो चाहिँ तलबाट हुनुपर्थ्यो, भुइँ फ्लोरमा भएको भए व्हिलचेयरमा आउनु पर्ने, अब हामी लठी टेकेर आउनु पर्ने सजिलो हुन्थ्यो भन्ने मेरो गुनासो यही नै हो। हजुर
कसको लागि तपाईँको प्रश्न?
हजुर, होइन, मैले वडा अध्यक्षज्यूलाई।
कसलाई गर्न चाहनुहुन्छ प्रश्न? हुन्छ, हस्, धन्यवाद प्रश्नको लागि। अब उहाँको उत्तर।
दियो। धन्यवाद श्यामकृष्ण राणावाडज्यूलाई। उहाँले भन्नुभएको कुरा के चाहिँ सत्य हो भने अब अहिले नै कार्यक्रममा आउँदै गर्दाखेरि पनि त्यो किसिमको उहाँको कठिनाइको कुरा उहाँले बताउनु भएको छ। तर वडा अपाङ्ग मैत्री छैन भन्ने चाहिँ होइन। अहिले तपाईँ झर्दै गर्दा हेर्नुहोला, हामीले त्यो सेवा लिन आउँदाखेरि हामी तल किन बस्यौँ भने उहाँहरूलाई नै सजिलो होस् भनेर तल बसेको हो, होइन? हामी उहाँहरूसँग प्रत्यक्ष रूपले तल बसेर नै काम गर्न चाहन्छौँ। त्यहाँ जाँदाखेरि हेर्नुहोला, हामीले फलामको अपाङ्ग मैत्री व्हिलचेयरलाई सजिलो हुने किसिमले त्यहाँ हामीले राखिदिएका छौँ। एउटा भने अघि तपाईँले आफ्नै कार्यक्रम सञ्चालन विषयमा पनि टोयलेटको विषयमा कुरा गरिहाल्नुभयो। र त्योभन्दा पनि जस्तो अब आज यस्तो एक्सेप्सनल केसहरू कहिले कता न कार्यक्रमको विषय कुरा र को अलग रहन सक्ला, नत्र भने कार्यक्रम हामीले तल नै गर्ने गरेको थियौँ। यो आज चाहिँ प्राविधिकले माथि नै गरौँ भने हावा हलको एउटा आवश्यकता परेको हुनाले र उहाँहरूको लागि हामी इभन जस्तो पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तित्वहरूको लागि त हामीले हाम्रो वडाबाट दिने सर्भिस त विशेष गरेर नागरिकता परिचय पत्रका कुराहरू अनि भत्ताका लागि सिफारिसका कुराहरू, उहाँको एका घरको परिवार छ भने हामीले मन्जुरीनामा गरेर दिन्छौँ उहाँलाई हामीले जमानत राखेर दिएको हुन्छौँ भने ताकि उहाँलाई आउन नपरोस् भनेर एउटा। र दोस्रो कुरो नागरिकताको हकमा चाहिँ नि हाम्रो शनाखतै स्वयं व्यक्तिले गर्नुपर्ने भएको हुँदाखेरि हामीले हाम्रो कर्मचारी एकजना उहाँ बसेको ठाउँमै खटाएर उहाँलाई आउनु पर्दैन यहाँ वडामा, हामीले त्यो सुविधा समेत दिएका छौँ। अब अपाङ्ग मैत्री छैन भन्ने चाहिँ होइन।
हुन्छ, अरू कुनै प्रश्न छ?
सबैमा नमस्कार छ। मेरो प्रश्न पहिल्यै यहाँ आइ पनि रहेको छ, त्यसमा थप मैले प्रश्न गर्न खोजेको मेलम्ची खानेपानीको लागि। मेरो नाम धर्मराज भूषाल, म यो बालकोट वार्ड नम्बर 2 बालकोट चोकमै बस्छु र म समाजसेवा पनि काम गरिरहेको छु। र यो मेलम्ची खानेपानी र केयुकेलबाट अहिले जुन नगरपालिकाले सम्झौता गरेर जुन खानेपानी दिन लागिरहेको छ, यसमा नगरपालिकाले अहिले हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो 60-40 को योजना अन्तर्गत हामीले यो खानेपानीलाई विस्तार गर्दैछौँ भन्ने कुरा आयो। 60-40 अनुसार 60% त हाम्रो नगरपालिकाले नै त्यसलाई लगानी गर्नुभयो। 40%को हकमा अहिले हाम्रो नगरपालिका यो वडा नम्बर 2 र 3 मा जुन समितिले खानेपानी वितरण गरिरहेको छ, यसमा पर्याप्त खानेपानीको वितरण गर्न नसकेको अवस्थामा यही अवस्थामा उपभोक्ताहरूले 40% थप लगानी गरेर त्यो समिति मार्फत बुझाउन सक्ने अवस्था नदेखिएको गुनासोहरू आइरहेको छ। यसको लागि त्यो समिति र यो 40% उठाउनको लागि र वडाले के कस्तो प्रावधानहरू सोचिरहेको छ त्यसमा अलिकति प्रश्न पारिदिन अनुरोध गर्छु। एउटा अर्को कुरा, हाम्रो यो 2 नम्बर नगरपालिका वडा नम्बरभित्र लगभग हाम्रो 20-25वटा सहकारी संस्थाहरू छ। यी सहकारी संस्थाहरूको अहिले राष्ट्रिय स्तरमा विभिन्न ठाउँमा विभिन्न किसिमका जनगुनासोहरू आइरहेका छन्। कतिपय सहकारी संस्थाहरूले बचतकर्ताहरूको लगानी पनि हिनामिना गरेको हामीले सुन्नमा आइरहेको छ। राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूबाट पनि हामीले सुन्नमा आइरहेको छ भने हाम्रो वडाभित्रका सहकारी संस्थाहरूको अवस्था के कस्तो छ र त्यसको लागि निगरानी नगरपालिकाले कसरी गरिरहेको छ त्यसलाई पनि प्रश्न पारिदिनलाई म अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद। मैले उत्तरको लागि वडा अध्यक्षज्यूलाई नै आग्रह गरेँ।
मलाई त होला नि होइन। धन्यवाद धर्मराज भूषालज्यूलाई। जहाँसम्म खानेपानीको विषयको कुरा उठाउनुभयो 60-40 को विषयमा मैले अघि पनि अवगत गराइसकेँ, म दोहोऱ्याउन चाहन्न। र यहाँको प्रश्न जहाँसम्म छ यो 40% अहिले जुन किसिमको पानी प्राप्त नगरिरहेको उपभोक्ताबाट कसरी उठाउन सकिन्छ, त्यसको लागि वडाले के गर्न सक्छ, के भावी योजना छ भन्ने कुरा छ। यस्तो छ, अब बालकोटको खानेपानी समिति आफैमा स्वायत्त छ, उसको आफ्नै विधान छ। यद्यपि त्यो समिति हाम्रो वडा अन्तर्गत रहेको छ, त्यो भएको हुँदाखेरि पहिलो दायित्व खानेपानी समितिकै रहन्छ। र म आजको यो सार्वजनिक कार्यक्रम मार्फत पनि यो यहाँहरूमा एउटा के कुरा जानकारी गराउन चाहन्छु। यो भन्दै गर्दा वडाले केही गर्दैन भन्ने पनि होइन, वडा पनि जिम्मेवार छ। किनभने जुनसुकै निकाय र संस्थामा बसे पनि आखिरी यस वडाका जनताहरूको सेवा गर्नु नै मूल ध्येय हो हामी सबैको जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि विगतमा पनि यस्ता खालका अब्सट्याकलहरू नआएका होइनन्, यिनलाई पनि हामीले यसै गरेर सबैजना मिलेर समाधान गरेकै हौँ।
उदाहरणको लागि 2 नम्बर वडामा बनेको 3.5 लाख लिटरको जुन ट्याङ्की छ, करिब करिब 4 लाख छ त्यहाँ, त्यो ट्याङ्कीको जग्गा खरिद गर्नको लागि पनि माथि सुनपा 3 मा त एउटा ट्याङ्की बन्यो, तर हामी कहाँ चाहिँ नि प्रति जग्गाहरू कुनै पनि नभएको र सेन्टरमा जग्गा पनि जुन अलिकति सबै भूगोललाई पनि मिल्ने गरेर वितरण गर्न मिल्ने खालको जग्गा पनि नभएको कारणले गर्दाखेरि त्यति बेला पनि अब कसरी बनाउने भन्ने एउटा प्रश्न चाहिँ आजको जस्तै उठेको थियो। र त्यति बेला पनि म तत्कालीन अवस्थामा त्यो अहिले जुन ट्याङ्की बनिरहेको अवस्था छ, अनन्तलिङ्गेश्वर नगरपालिका थियो त्यति बेला, संयोजक भएको बेलामा जनप्रतिनिधि विहीन समय थियो त्यति बेला। र बालकोटमा 5वटा वडा थियो, 1 देखि 5 सम्मको वडा थियो अनन्तलिङ्गेश्वर नगरपालिका। र हामीले वडाकै बजेटलाई छुट्याएर 5-5 लाख रुपियाँ पैसा छुट्याएर 25 लाख रुपियाँ पैसा त्यो जग्गा खरिद गर्नलाई हामीले व्यवस्था गरेका थियौँ। एउटा त्यो थियो भने, र अन्य नपुग रकमहरू विभिन्न सहकारी, अघि सहकारीको पनि कुरा उठ्यो, त्यति बेला यस क्षेत्रमा रहेको सहकारीहरूले पनि ठुलो सहयोग गर्नुभएको छ, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र उहाँहरूबाट ऋण लिएर र पछि त्यसलाई तिर्ने भन्ने हिसाबले त्यो जग्गा खरिद गरेर हामीले जमिन उपलब्ध गराएर आज त्यो ट्याङ्की तपाईँ हाम्रो अगाडि खडा भएको छ। यो हाम्रो लागि हामी आफैले मिहिनेत गरेर बनाएको एउटा उदाहरण छ। फेरि पनि तपाईँ हामी एकचोटि कसिने बेला आएको छ, जुट्ने बेला आएको छ, फुट्ने बेला होइन कि जुट्ने बेला आएको छ। किन भन्दाखेरि विशेष गरी अघि एउटा पुछारमा हामी छौँ भन्ने जुन प्रश्न आएको थियो नि, हामी वास्तवमै पुछारमा छौँ। अब पुछारमा होइन, यस्ता काममा चाहिँ अगाडि हुनुपर्छ है। सुनपा वडा नम्बर 2 भन्ने सबैजना आफ्नो तह र तब्काबाट लाग्नुभयो भने वडा त जसरी पनि सँगसँगै हिँड्छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र जहाँसम्म छ सहकारी संस्थाको पैसाको विषयमा अहिले जुन बजारमा एकदमै यो अर्थतन्त्रको अलिकति क्राइसिसको कारणले पनि होला नेगेटिभ इन्फर्मेसनहरू गइरहेछ पैसा झिक्नको लागि, र कतिपय सहकारीहरू वास्तवमै अलिकति बेमानी भएर पनि हिँडिरहेको अवस्था पनि छ। तिनका कारणले गर्दा राम्रो काम गर्ने सहकारीहरू पनि अहिले मुछिएको छन्, एउटै बास्केटभित्र पर्नु भएको छ। किनभने कानुनले त समान न्याय गर्छ, समान तवरले हेर्छ, त्यहाँ त को अगाडि भित्र रहनुभयो भएन भन्ने कुरा भएन, त्यो संस्थाको दृष्टिकोणले हेर्छ, त्यसको आफ्ना कार्यविधिको दृष्टिकोणले हेर्छ, ऐनका हिसाबले हेर्छ, नियमावलीका हिसाबले हेर्छ। त्यो कारणले गर्दा यी कुराहरू अहिले उठ्नु स्वाभाविक छ। र जहाँसम्म छ मेरो वडामा 21वटा सहकारी संस्थाहरू दर्ता छन् विधिवत रूपले, र अहिले चालु अवस्था ती सबै संस्थाहरू चालु अवस्थामै रहेका छन्। र जुन पैसाको मात्रै होइन, सम्पूर्ण कुराको विषयमा हामीले एकदम तथ्याङ्क राखेर र हामीले एउटा नगरपालिकामा नगर स्तरीय एउटा हामीले के निर्णय गरेका छौँ भने हरेक सहकारीको अवस्था के छ भनेर हामीले एउटा क्वेसनयार बनाएको छौँ र त्यो एउटा अनुगमन टिम बनाएका छौँ। र इभन त्यो वडा पनि वडाको पनि अलग्गै किसिमको अनुगमन समिति छ र त्यो सहित हामी छिट्टै हामी करिब करिब हामी त्यति बेला विज्ञहरू सबैजनालाई राखेर सबै गरेर एउटा त्यो तयारी एकदम हामी अब त्यो लन्चमा छौँ हामी। यो धेरै पनि भएको छैन हामीले तयारी गरेको, यो 2-3 हप्ता जति भयो होला हामीले तयारी गरेको। वडामा हामीले अहिले उठेको यो जुन यो सान्दर्भिक कुराहरू जुन अहिले सहकारीको विषयमा उठेका कुराहरू छन् मुद्दाको विषयमा, ताकि यहाँको जनताको बचत सुरक्षित रहोस् होइन, पैसा नडुबोस् भन्नको लागि हाम्रो सूर्यविनायक नगरपालिकाभरि नै यो एउटा अभियान चाहिँ हामीले सञ्चालन गर्न लागेका छौँ। यसलाई फेरि अन्यथा हिसाबले नसोच्नु होला, यो अभियान हो ताकि हामीले हाम्रो सहकारी चुस्त दुरुस्त सेवामा सही छ कि छैन, बचतकर्ताहरूको चाहिँ रकमहरू सुरक्षित छ कि छैन भन्ने हेतुले त्यो सहकारीलाई नै एउटा सहयोग पुग्ने किसिम र बचतकर्ताहरूलाई नै सहयोग पुग्ने किसिमको के दृष्टिकोण राखेर हामीले त्यो एउटा कार्यक्रम चाहिँ गर्न लागिरहेछौँ। हाम्रो त्यो एउटा फर्मेट तयार भइसकेको छ, हामी निकट भविष्यमै सबै वडामा जान्छौँ, त्यो मेरो वडामा पनि हुनेछ।
हस्, उत्तरका लागि धन्यवाद। यहाँ पक्कै पनि प्रश्न हुनुभयो होला आफ्नो प्रश्नको बारेमा। म एउटा प्रश्न वडा प्रशासकीय प्रमुखज्यूलाई गर्न चाहन्छु। हामीसँग चाहिँ स्थानीयवासीले सडक बत्तीहरू भइदियो भने रातको समयमा हिँड्न सजिलो हुन्छ भन्ने कुरा गर्नुभएको छ। ठाउँ ठाउँमा सीसीटीभी जडान भयो भने पनि सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हुने थियो भन्ने कुरा पनि गर्नुभएको छ। यसको लागि कुनै योजनाहरू बनाउनु भएको छ, के छ यसको अपडेट?
छ। सीसीटीभीको नि हामीले बजेट विगत वर्षहरूमा गरेका थियौँ, त्यो वर्षहरूमा चाहिँ कार्यान्वयन भएन, यसपालि चाहिँ हुन्छ। र सडकबत्तीको विषयमा त नगरपालिका हाम्रो वडा कार्यालय दुवैको बजेटमा ठाउँ ठाउँमा राखिरहेको छ।
हुन्छ, हजुर।
यसमा थप म अलिकति अलिक प्रश्न पारिदिन्छु म। यो वर्ष हामीले 10 लाख रुपियाँ पैसा सडक बत्तीको लागि विनियोजन गरेका थियौँ, जसमा हामीले 147वटा बत्तीहरू रोडमा राखेका छौँ। त्यो हाम्रो एउटा के पनि थियो भने उज्यालो नगरपालिका भन्ने एउटा अभियान थियो, जुन चाहिँ हाम्रो सूर्यविनायक नगरपालिकाले नीति तथा कार्यक्रममै लिएको कार्यक्रम हो।
र वडाको 10 लाख रुपियाँ पैसा राखेर हामीले त्यो गरेका थियौँ भने थप हामीले सूर्यविनायक नगरपालिकाले पनि 100वटा बत्ती हामीलाई दिएर हामीले 247वटा यही आर्थिक वर्ष मात्रै हामीले सडक बत्ती राखेका छौँ भने सीसीटीभी क्यामेराको यो पटक 20 लाख रुपियाँ विनियोजन गरेर 13वटा स्पटहरू डिटेक्ट गरेका छौँ हामीले। त्यो डिटेक्ट गरेर हाम्रो टेन्डर प्रक्रियामा गइसकेको छ र जसमा दुईवटा हाम्रो यस वडाभित्र रहेको सामुदायिक स्कुलका हरेक कक्षामा ती शिक्षा क्षेत्र पनि हाम्रो वडा अन्तर्गत आउने भएको हुँदाखेरि दुईवटा सामुदायिक स्कुलमा चाहिँ नि हरेक कोठामा चाहिँ नि सीसीटीभीको एउटा चाहिँ फुटेजहरू राखेका छौँ र चोकहरूमा र हाम्रो यो सार्वजनिक स्थलहरूमा र सामाजिक सुरक्षाको दृष्टिकोणले पनि 13वटा चाहिँ नि ठाउँमा चाहिँ नि हामीले कुन किसिमको कस्ता खालका चाहिँ हाई रेजुलेसन खालका चाहिँ क्यामेराहरू हुन्छ त्यो सबै स्पेसिफिकेसन भइसकेर टेन्डरको प्रक्रियामा हाम्रो गइसकेको मैले जानकारी गराउन चाहेँ।
हस्, धन्यवाद। अरू कुनै प्रश्न छ तपाईँहरूसँग?
ए उहाँ बुवालाई दिउँ, उहाँ बुवालाई दिउँ, गरौँ
ए उहाँको बाँकी छ।
भएको बाँकी छ।
गरौँ।
हुन्छ हुन्छ हुन्छ, हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ है।
वडा अध्यक्षज्यू लगायत सबै उपस्थितहरूलाई नमस्कार। थोरै प्रश्न छ वडा अध्यक्षज्यूलाई नि। सबभन्दा पहिले अहिलेसम्म नउठेको प्रश्न के छ भने जस्तो वडाको काम कारवाहीको विषयमा यहाँको वडावासीलाई अलिक जानकारी हुनु पर्यो। जस्तो आजकै सार्वजनिक सुनवाई हुन्छ भन्ने कुरा यहाँ आएपछि मात्रै थाहा भयो। आउनु आउनु त भनेको थिएँ, किन हो थाहा थिएन। अब यहाँ वडा कुना काप्चाले कसरी थाहा पाउनु? घरमा कोठा परेर बैठकै जस्तो हो के यो? त्यस कारण कमसेकम जनतालाई जानकारी होस् न वडावासीलाई। यो विषयमा अलिकति वडा अध्यक्षज्यू, उहाँ प्रशासकीय अधिकारीज्यूले पनि सार्वजनिक विषयमा सार्वजनिक जनतालाई थाहा होस् न, त्यसलाई कोसिस कसरी हुन्छ। फेसबुकमा राखेर पनि भ्याइँदैन, किन सबै चलाउँदैन पनि, सबैले हेर्दैनन् पनि। त्यस कारण मेरो विचारले सूचनै दिनुपर्छ भए अरू के उपाय हुनसक्छ, त्यो सार्वजनिक चाहिँ जानकारी हुने होस् नेक्स्ट टाइमदेखि प्लिज। नम्बर 2, जस्तो आज ज्येष्ठ नागरिकको मिटिङ भनेको छ, ज्येष्ठ नागरिकको त्यो फेसबुकमा आएछ, तर त्यो सूचना आम जनतालाई मेरो बुझाइले पुगेको छैन। यो दिने गरौँ के, किनभने कम्युनिकेसन हुने कुरा मान्छेको बिचमा हुनु पऱ्यो, जानकारी हुनु पऱ्यो, उनीहरूले भाग लिन पाउनु पऱ्यो। त्यस कारण नेक्स्ट टाइमदेखि यो सार्वजनिक विषयमा यो हाम्रो वडाको कुना काप्चासँग थाहा होस्। अब तेस्रो पानीको विषयमा आएछ। पानीको विषयमा मलाई पनि लागिराखे, दुःख पनि पाइराखे। पहिले पनि घर घर यहाँ वडा वडामा पानी थियो, अहिले झन् झन् सुकेर गएछ। भन्ने बेला हामी गणतन्त्र आएको भन्छौँ, जाने बेला चाहिँ नि यहाँ सुखातन्त्र भइरहेछ। त्यसकारण चाहिँ नि म के अनुरोध गर्छु, जस्तो हामी 4 वडाबाट पानी ल्याउने भन्यौँ, त्यो बोडेकै पानी पनि आउला, ल्याउने योजना चाहिँ हामी यहाँबाट चिठी सुरु गरौँ न प्लिज, वडा अध्यक्षज्यूलाई अनुरोध गरेर पठाउँ न। त्यसको पछि पछि हामी लाग्छौँ के, कहाँ डिपिआर गराउनुपर्छ कि, कहाँ अड्किन्छ कि, कहाँ भन्नुपर्छ कि, सुरुवात त गरौँ हामी, कसले हुन्न भन्छ कि, के के भन्छ, त्यसको जहाँ जहाँ ठेस लाग्छ त्यहाँ हामी ठोक्यौँला। चौथो सहकारीको विषयमा मलाई अनुभवमा जहाँसम्म लाग्छ नि, जस्तो कानुनले छ नियमले छ भने पनि, जस्तो अहिले भएका त्यो कानुनले आएर तिराएन पैसा जनताको। त्यस कारण बालकोटमै घर जम नभएकालाई प्लिज प्लिज सिफारिस नगरिदिनु होला। घर जम भएका त सायदै भाग्लान् सञ्चालकहरू। अब उहाँबाट आउने, रामेछापबाट आउने, 4जना बस्ने, यहाँ खोल्ने, पैसा पोको पार्ने, हिँड्ने। यसो भएर देश त सहकारी डुबिराखेका हुन्। मेरो अनुरोध वडालाई प्लिज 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 सिफारिस नगरिदिनु होला। हस्, यति हो मेरो भन्नु।
धन्यवाद प्रश्नको लागि। र उहाँको जुन कुरा थियो अघि, त्यसमै मैले जस्तो कि सूचनाहरूको बारेमा यो वडाले जे चिजहरू आयोजना गर्छ, कुनै पनि किसिमको जानकारीहरू सूचनाहरू चाहिँ हाम्रो स्थानीयवासीसम्म चाहिँ कसरी पुर्याउनुहुन्छ, त्यसमा अर्को पनि मैले एउटा प्रश्न थपेँ, यसबारे प्रश्न पारिदिनु।
हस्, धन्यवाद चक्रलाल बुवालाई। जहाँसम्म उहाँको दुईवटा प्रश्नमा एउटै कुरा आयो, सूचनाको कुरा आयो र तपाईँले पनि थप्नुभयो। यो सूचनाको विषयमा चाहिँ के छ भन्नु होला भने मैले सार्वजनिक रूपमा जति पनि कार्यक्रमहरूमा जान्छु मेरो वडागत हिसाबले यो अक्सर उठ्ने कुरा नै हो। फेरि सूचनाको हक संविधानले नै प्रदत्त गरेको कुरा हो, यसमा हामीले तलमाथि गर्नै सक्दैनौँ पहिलो कुरा। र हरेक नागरिकले सार्वजनिक सरोकारका विषयहरूको सूचना प्राप्त गर्ने अधिकारै हुन्छ। विशेष गरी चकलाल बुवा त झन् सूचनामा असाध्यै पेचिलो मान्छे हुनुहुन्छ व्यक्तिगत रूपमा मैले बुझ्दाखेरि। खै यो आम जनताको तर्फबाट सोधेको कुरालाई जहाँसम्म छ मैले यही हुन्छ भनेर हाम्रो सूर्यविनायक नगरपालिका म्युनिसिपालिटी वडा नम्बर 2 छुट्टै एउटा पेज बनाइदिएको छु। मैले पटक पटक आज पनि यो सार्वजनिक सुनवाईको मार्फत भन्न चाहन्छु, हाम्रो वडामा भएका सम्पूर्ण गतिविधिका कुराहरू अक्षरशः हुने कार्यक्रम मिति समय स्थान सबै तोकेर त्यो सार्वजनिक रूपमा सूचना हामीले गरेका छौँ। हामी डिजिटलाइजेसनमा गयो भन्छौँ, प्रविधि मैत्री भयो भन्छौँ, प्रविधि मैत्रीमा त अब आदत डाल्नु पऱ्यो नि। अब हामीले त्यो नोटिस कुन कुन भित्तामा लिएर जाने, कुन कुन भित्तामा टाँस्ने, त्यो टाँसौँला, त्यो गरिया पनि छ, तर त्यो पानीले उड्ला वा कसैले च्यातिएला होइन, तीहरू पनि हुन्छ। यद्यपि हाम्रो सूचना पार्टी पुराना पार्टीहरू छन्, नभएका होइन, तर त्योभन्दा पनि सान्दर्भिकता चाहिँ के हुन्छ भन्दा हामी हरेक व्यक्तिको गोजीमा मोबाइलै छ, अहिले टाइप गरौँ न, सर्च गरौँ न, किनभने यति मान्छेले यहाँ चाहिँ नि त्यो पेज लाइक गर्नुभयो भने उहाँले अर्को एकजना मान्छेलाई मात्रै भन्दाखेरि पनि त्यो कम्युनिकेसन गर्न सकियो भने त त्यसको सूचनाको पहुँच त वडाबाट काम भए गरेका कामको विषयमा त सहज रूपले हुन्छ नि। त्यो कारणले गर्दाखेरि हामीले त्यो फेसबुक व्यक्तिगत इन्डिभिजुअल राखेको छैन, कृपया मैले, किनभने त्यो व्यक्तिगत राख्दाखेरि त्यो गाली गलोजका कुरा पनि आउने, कमेन्टका कुरा त्यो लिन चाहेन भनेर होइन क्या, तर आओस् सम्बन्धित संस्थागत हिसाबले आओस् र त्यसको जवाफदेहिता संस्थागत हिसाबले दिन पाइयोस् भन्ने हेतुले त्यो एउटा व्यवस्था हामीले गरेका छौँ। र यो वडाको मात्रै होइन, सूर्यविनायक नगरपालिकाको पनि त्यही नै छ। सूर्यविनायक नगरपालिका भनेर टाइप गर्नुभयो भने त्यहाँ पनि सूचनाहरूको प्रवाह हुन्छ होइन, त्यो हेर्नको लागि मैले आग्रह गरेँ। र जहाँसम्म छ जुन पानीको विषयको कुरा, चिठी पठाउने कुरा हामी पनि लाग्छ एकदम यहाँहरूकै सक्रिय सहभागिता, यहाँहरूकै मार्ग निर्देशनबाट नै हामी पटक पटक बसेर पनि यो अहिलेको डिपिआर तयार हुनेदेखि लिएर केयुकेलसँगको जुन पानीको सम्झौतासम्म भयो, यहाँहरूको उल्लेखनीय भूमिका छ। यो तपाईँहरूको एकदम सम्झना लायकको चाहिँ भूमिका छ। यसको लागि म हृदयगमदेखि नै यहाँहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। जुन बढेको पानीको विषय छ, त्यो पानीको विषयमा पनि हामीले चिठी पठाएका छौँ, कुरा गरेका छौँ, पटक पटक मिटिङ भएको छ र थप चाहिन्छ भने त्यो कार्यालयले महसुस गरेछ भने फेरि पनि हामी पठाउँला, हामीसँगै हिँडौँला। म चाहिँ एउटा बिन्दुजी भाग्यमानी वडा अध्यक्ष छु। के गर्नुपर्छ है तपाईँहरूलाई, जस्तो यहाँ धेरै बालकोट चाहिँ पूर्व प्रशासक र प्रशासकज्यूहरूको ठुलो एउटा जनसङ्ख्या छ यहाँ बसोबास गर्नुहुन्छ र उहाँहरू आएर पनि भन्नुहुन्छ बेला बेला, ल हाम्रो भूमिका के हुनसक्छ है बालकोटको लागि पनि भन्नुहुन्छ। म एकदम भाग्यमानी छु त्यो मानेमा चाहिँ उहाँहरूको साथ र सहयोग चाहिँ मैले निरन्तर पाइ नै रहेको छु र पछि पनि पाउने भन्ने विश्वास व्यक्त गर्छु। जहाँसम्म सहकारीको विषय कुरा छ, यहाँले जुन दर्ता गर्न नदिउँ भन्नु खोज्नु भयो होला, सिफारिस भनेर भन्नुभयो, अहिले हामीले यही भयो भनेर सूर्यविनायक नगरपालिकाले दर्ता रोकिदिएको छ। किनभने अहिले भएका सहकारी नै व्यवस्थित गरौँ भन्ने। फेरि यो सहकारी पनि के रहेछ भन्दा कोही बागमती प्रदेशमा गएर दर्ता भएको रहेछ, कोही जिल्ला सहकारीमा गएर दर्ता भएको रहेछ, कोही नगरपालिकामा गएर दर्ता भएको रहेछ, यो तिन चार थरीको रहेछ। अब यसको स्वामित्व कसले ग्रहण गर्ने भन्ने कुरो आइरहेको छ। अब बहुउद्देश्य सहकारी संस्थाहरू पहिला बागमती प्रदेशमा गएर दर्ता हुनुभयो, अब अहिले चाहिँ नि त्यो उहाँहरूलाई समस्या एउटा के परेको छ भन्दा यताको नगरपालिकाले पनि दर्ता गरिदिँदैन, उताको नगरपालिकाले पनि दर्ता गर्दैन, त्यो खेद्दै खेद्दै सूर्यविनायकतिर पनि आइपुग्नु भयो। यता कता एक दुईवटा सहकारी हामीले भेटेका छौँ होइन। यद्यपि अब जहाँ भए पनि जनताको पैसा सुरक्षित हुनुपर्छ, उहाँलाई विधिवत रूपले आफ्नो चाहिँ व्यवसाय सञ्चालन गर्न दिनुपर्छ भन्न त्यो त सबै निकाय जिम्मेवार नै हुनुपर्छ, त निकाय सरकार जिम्मेवारै हुनुपर्छ। त्यो भइरहेको स्थिति छ यो के अरे बागमती प्रदेशतर्फको। र त्यसको बावजुद पनि हामीले के भनेका छौँ भने हाम्रो नगरपालिकामा आएर सहकारी सञ्चालन गर्ने हो भने हाम्रो नगरपालिकामा आएर सूची दर्ता हुनुपर्छ, हाम्रा नर्म्सहरू हाम्रा छुट्टै एउटा कार्यविधि छ, त्यो भित्र रहेर तपाईँहरूले बसेर काम गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। र हाललाई हामीले त्यसको चाहिँ नि त्यो सहकारीबाट दुरुपयोग नहोस्, अहिले भएका सहकारीलाई नै व्यवस्थित गर्न सकौँ, सुरक्षित गर्न सकौँ भनेर अहिले चाहिँ हामीले सहकारी संस्था चाहिँ दर्ता चाहिँ बन्द गरेको छौँ, यही नै भन्न चाहेँ।
अर्को पनि सायद प्रश्न थियो त्यो सिफारिसको बारेमा, बालकोटभन्दा बाहिरकोलाई नगर्ने भन्ने सायद।
होइन, त्यो छैन, गरेको छैन। सरी, मैले बिर्सेको हो, त्यो छैन। हामीले मेरै वडामा पनि एउटा सहकारी दर्ता गर्नको लागि आउनु भएको थियो, किर्तिपुर रहेछ उहाँको स्थायी ठेगाना, हामीले त्यो सहकारी रोकेर राखेका छौँ, त्यो भएको छैन, दिएको छैन, सिफारिस गरेको छैन।
हुन्छ, हस्, धन्यवाद। अब हामी अन्त्यतिर छौँ, कोही प्रश्न गर्न चाहनुहुन्छ? हजुर,
मेरो नाउँ हरकृष्ण श्रेष्ठ, सूर्यविनायक नगरपालिका वडा 2 मा बस्छु। मेरो प्रश्न वडा अध्यक्षज्यूलाई, जुन अहिले बालकोटमा सडक निर्माण विकासको लहर फैलिएको छ, ज्यादै खुसीको कुरा हो। मैले भन्न चाहेको महेन्द्र शान्तिबाट तल राजकुलोमा, त्योभन्दा पूर्वदेखि र राजकुलोदेखि पश्चिम गोदावरी खोलासम्म ढल ओछ्याइएको छ र यो सूर्यविनायक त्यो महेन्द्र शान्तिदेखि यो चाङ्गाथली जाने बाटोसम्म चाहिँ ढल राखियो, त्योभन्दा माथि कुनै मापदण्ड छैन, माटोले पुरिरहेछ। त्यसलाई पनि मापदण्ड अनुसारको सडक बनाइयोस् र योजना नपरेको पारियोस् भन्ने अनुरोध छ। ड्यास छ।
हुन्छ, उहाँको कुरालाई प्रश्न।
धन्यवाद हरकृष्ण श्रेष्ठज्यूलाई। उहाँले भन्नुभएको त्यो गौरीशङ्कर टोलदेखि गोदावरी खोलासम्मको मार्गलाई उहाँले भन्नु खोज्नुभएको हो। त्यो चाहिँ नि युक्कु टोल भन्छौँ हामी, माथिदेखि तलैसम्म त्यो खण्ड खण्ड छ बिचमा। पक्कै पनि विगतका वर्षहरूमा हाम्रो जनप्रतिनिधिहरू, निवर्तमान जनप्रतिनिधिहरूकै पालामा चाहिँ त्यो ढलको बिछोने काम चाहिँ सकिएको छ। त्यसको कामहरू अलिकति बाँकी नै छ। रोडहरू त्यसलाई रोडमा चाहिँ स्तर उन्नति गर्नु परोस्, नभएदेखि सब बजेट छैन भने बजेट राख्न पनि एकदम हामीले आफ्नो साधन र स्रोतले भ्याएसम्म यसै साल पनि अलिकति हामीले त्यो हाम्रो भुवनजीको भन्दा तल ढलान भएको पार्टमा त्यहाँ ढलान गरेर रहेको बाँकी योजना कति आउँछ एस्टिमेटमा, त्यसलाई चाहिँ हामीले त्यही सडक स्तर उन्नतिमै राखिदिएका छौँ। यो हालसालै पनि अहिले हामीले 15 लाखको योजना पैसा राखेका छौँ भने र अर्को चाहिँ हामीले प्रदेश सरकारको 20 लाखको एउटा सडक स्तर उन्नति भनेर लिएर आएका छौँ, जो कालेपत्रे भनेर लिएर आएका छौँ। त्यसको अस्ति भर्खर पनि हाम्रो चाहिँ सीमाङ्कन भयो, बाटोको सीमाङ्कन भएको छ। त्यसको पनि छिट्टै यही आर्थिक वर्षमै काम हुँदैछ र आगामी वर्षको लागि प्रदेश र सङ्घमा त्यो बाटो माथि गौरीशङ्करदेखि तलसम्म टुङ्गाउने गरेर हामीले त्यहाँ पैसा माग गरेर वडा र नगरपालिकाको सिफारिससहित पठाएका छौँ र केही रकमहरू अब आउने आबमा नगरपालिकाको पनि हामी त्यहाँ सडक स्तर उन्नतिको लागि राख्छौँ।
हस्, धन्यवाद उत्तरको लागि। हामी अन्त्यमा आइसकेका छौँ। मैले महिला दिदीबहिनीहरूले प्रश्न गर्नुभएको चाहिँ देखिनँ, केही छ यहाँहरूको प्रश्न भने अन्त्यमा राख्न सक्नुहुन्छ है त। मैले चाहिँ उहाँहरूलाई नै जोडेर के भन्ने भने यो वडा नम्बर 2 मा चाहिँ महिला लक्षित कार्यक्रमहरू के के छन् त्यसको बारेमा, वा बालबालिका लक्षित यो बालबालिका श्रममुक्त क्षेत्रको जुन भनिएको छ त्यसका लागि महिला लक्षित र बालबालिका लक्षित कार्यक्रमहरू के के छन्?
त्यो त हाम्रो समावेशी भन्छ बजेटै होइन, समावेशी अन्तर्गत नै छुट्टिने लक्षित महिला लक्षित कार्यक्रमहरू बालबालिका सम्बन्धी छ। हामीले त्यसको चाहिँ नि त्यसलाई चाहिँ नि त्यही मात्रै पर्टिकुलर भनेका छैनौँ, ज्येष्ठ नागरिकदेखि लिएर महिला बालबालिका र अन्य सिपमूलक तालिम भनेर हाम्रो यो आर्थिक वर्षको 13 लाख रुपियाँ पैसा विनियोजन हामीले गरेका थियौँ र त्यस अनुरूप अहिले हाम्रो ब्युटी पार्लरको महिलाहरूलाई चाहिँ नि सिपमूलक ब्युटी पार्लर ताकि उहाँहरूले आफैले चाहिँ त्यो सिकेर आफैले एउटा चाहिँ रोजगारीको अवस्था सिर्जना गर्न सकौँ भन्ने हेतुले हाम्रो सबै यो प्रक्रिया चरणमा भइसकेको छ। अब हाम्रो ट्रेनिङ सुरु हुन लागेको छ। त्यो चाहिँ हाम्रो 3 महिनाको कार्यक्रमलाई चाहिँ करिकुलम चाहिँ सेम त्यही नै हुन्छ, आवर पनि त्यति नै हुन्छ, 3 महिना बराबरकै हुन्छ, तर त्यसलाई हामीले 45 दिनमा सक्ने गरेर त्यो एउटा गरेका छौँ भने अर्को चाहिँ नि महिला सशक्तिकरणका कार्यक्रमको एउटा योजना छुट्टै हामीले राखेका छौँ भने अर्को चाहिँ नि हामीले उद्घोषण तालिम महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइ सबैलाई पनि मिल्छ त्यो चाहिँ त्यो पनि राखेका छौँ भने बालबालिकाको लागि पनि हामीले 2 लाख रुपियाँ छुट्याएको छौँ। उहाँहरूको चाहिँ नि मनोरञ्जनका कुरादेखि खेलकुद कार्यक्रमका विषयहरूमा हामीले त्यो छुट्टै राखेर हाम्रो कार्यक्रम हुँदैछ। त्यस्तै गरी ज्येष्ठ नागरिक बुवाहरू धार्मिक भ्रमणमा जानुभएको छ, अनिखेरि कपडाहरू न्यानो कपडाहरू वितरण गरिएका छ। यी कार्यक्रमहरू छ, महिला लक्षित कार्यक्रमहरू राखेका छौँ र सँगसँगै पछिल्लो समय हामीले त्योभन्दा अलग्गै पनि एउटा कौशी खेती कार्यक्रम पनि हामीले 5 लाखको विनियोजित गरेर यही हलमा हामीले त्यो कार्यक्रम यहाँ र दुई चरणको कार्यक्रम गऱ्यौँ हामीले, ताकि हाम्रा चाहिँ घरबाट निस्किने फोहोरहरू हाम्रा चाहिँ त्यो साधनहरूलाई चाहिँ त्यहीँ चाहिँ प्रयोग गर्न सकौँ र त्यही कौशी खेती गरेर आफूलाई कम्तीमा पनि आफ्नो लागि आफैले चाहिँ जो गर्न सकौँ भन्ने हेतुले त्यो तरकारी चाहिँ आफ्नै कौशीमा उत्पादन गर्न सकौँ भन्ने हिसाबले ती सबै कुराको चाहिँ हामीले महिला विशेष गरी पर्टिकुलर महिला दिदीबहिनीहरूको लागि मात्रै दुई फेजमा हामीले गरेका थियौँ। एउटा हामीले यही वडाको भवनमा गरेका थियौँ भने अर्को हामीले बाँकी रहेको छुट हुन जानुभएका दिदीबहिनीहरूको लागि चाहिँ रेडक्रस भवनमा चाहिँ कार्यक्रम आयोजना गरेर सम्पन्नै गरिसकेको अवस्था छ।
हस्, धन्यवाद। अन्त्यमा वडा प्रशासकीय प्रमुखज्यूलाई प्रश्न चाहिँ मेरो, जुन विकास निर्माणका कामहरू त्यसमा योजनाहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत सञ्चारहरूमा चाहिँ तपाईँहरूको भावी योजना के छ, एकदमै छोटोमा भनिदिनुहोस् न। उहाँले थप प्रश्न पार्नुहुनेछ। हजुर
यो विकास निर्माण सम्बन्धमा वडा अध्यक्षले नै प्रश्न पारिदिनु हुनेछ।
हुन्छ। हस्, अन्त्यमा चाहिँ यो सार्वजनिक सुनवाईको अन्त्यमा पनि अनि त्यसपछि यहाँको अब जुन 4 वर्ष जुन बाँकी यो कार्यकाल रहेको छ त्योसम्म चाहिँ वडा नम्बर 2 को अवस्था यसमा हुने सकारात्मक परिवर्तनहरू कस्तो देख्न सकिन्छ अन्त्यमा भनिदिनु।
हस्, धन्यवाद। जहाँसम्म छ सचिवजीले राख्नुभएको कुरा यहाँले जुन यातायातको कुराहरू र शिक्षा स्वास्थ्यका कुराहरूको विषयमा गर्नुभएको छ, हामीले यस वडामा हामी निर्वाचित भएर आइसकेपछि हामी कहाँ सामुदायिक र संस्थागतको कुरा गर्ने हो भने सामुदायिक स्कुल दुईवटा छ। एउटा महेन्द्र शान्ति मावि हामी +2 सम्म अध्यापन गराइरहेछौँ अहिले पनि भने, एउटा चाहिँ बाल विनायक आधारभूत प्राथमिक विद्यालय छ, दुईवटा विद्यालय छ। हामीले त्यस क्षेत्रमा चाहिँ नि त्यहाँको भौतिक पूर्वाधारहरूको लागि विगतको निवर्तमान जनप्रतिनिधिज्यूहरूले पनि त्यहाँ रकमहरू केही राखेर त्यहाँका कामहरू केही गरिरहनु भएको थियो भने अहिले ती अपुरा र केही आवश्यकता भएका चिजहरूको लागि चाहिँ हामीले फेरि थप रकम राखेर त्यो कार्यहरू हाम्रो सञ्चालनमा छ, अहिले योजना सञ्चालनमा छ भने महेन्द्र शान्ति स्कुलमा चाहिँ अहिले हामीले अलिकति फरक ढङ्गले जुन संस्थागत स्कुलहरूभन्दा अलिकति फरक ढङ्गले चाहिँ स्कुललाई व्यवस्थापन गर्नु पऱ्यो, त्यहाँको गुणस्तरलाई अलिकति माथि उठाउनु पऱ्यो भन्ने हेतुले हामीले अहिले त्यहाँ CCTV camera अनि त्यो जुन हाम्रो एउटा चाहिँ शिशु स्याहार भन्ने एउटा त्यो कक्षा तल्लो लेभलको हुन्छ, त्यहाँ एउटा मनोरञ्जनात्मक त्यो जुन बच्चाहरूलाई खेल्ने एउटा स्केटिङहरू योहरूको विषयमा पनि छ। त्यसै दिवा खाजाको विषयमा हामीले रकम राखिदिएका छौँ र कपडाको विषयमा पैसा राखिदिएका छौँ, त्यहाँ विनियोजन हामीले गरेका छौँ र अरू थप भौतिक पूर्वाधारहरू पनि केही बाँकी छ, त्यो पनि पुरा गर्नुपर्ने छ। शिक्षामा चाहिँ हामीले त्यसरी गरेका छौँ भने अब स्वास्थ्यको हकमा चाहिँ नि के छ भन्नु होला भने जस्तो स्वास्थ्य चौकी यहीँ छ, स्वास्थ्यमा पनि हाम्रो पुरानो एउटा स्वास्थ्य चौकी अलिकति अगाडिपट्टि छ, त्यो भवन हाम्रो खाली छ र हामीले वडाले एउटा के निर्णय गरेका छौँ भन्दाखेरि हरेक महिनाको सोमबार चाहिँ नि हामीले यसको यो यहाँ हामीहरू रहेको स्वास्थ्य चौकीबाट चाहिँ विस्तार गरेर त्यहाँबाट चाहिँ हामीले सेवा दिएका छौँ, ताकि त्यो पूर्वबेलबाट आउने चाहिँ नि वडावासीहरूले चाहिँ त्यो सुविधा त्यही नजिकबाट प्राप्त गर्नुहोस् भनेर हामीले त्यो एउटा व्यवस्था गरेका छौँ भने र महिनाको अन्तिम सोमबार चाहिँ हामीले ज्येष्ठ नागरिकहरू बस्ने जुन अघि घरहरू भन्नुभयो नि, हामीले जस्तो गुप्तेश्वरमा चाहिँ प्रत्यक्ष हामीले उहाँहरूको स्वास्थ्य परीक्षण गर्न त्यहाँ लिएर जाने गरेका छौँ। र अलिकति हामीलाई यहाँ ओपिडी सञ्चालन गर्न चाहिँ अप्ठ्यारो भएको छ, किनभने हाम्रो जमिन अलिकति कम भएको कारणले गर्दा वृद्ध बालबालिकाहरू अनि आमाहरू चाहिँ माथि उक्लिएर चाहिँ सेवा लिनलाई गाह्रो भएको कारणले गर्दाखेरि अब हामीले हाम्रो यो पुरानो बिल्डिङ यो तलको सेतो भवनलाई चाहिँ नि ओपिडी अब यतापट्टि एउटा हाम्रो संरक्षण यो धर्मेश्वर संरक्षण समितिले जमिन लिएको कारणले गर्दाखेरि हामीले अहिले उतापट्टि बनाउनु पर्ने बाध्यता रहेको छ। त्यहाँ चाहिँ हामीले अहिले ओपिडी सञ्चालनको लागि र अनि फेरि त्यो ब्रेस्ट फिडिङदेखि लिएर जुन एउटा स्वास्थ्यको जुन एउटा स्ट्यान्डर्ड छ नि, त्यो चाहिँ हरेक स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गर्ने किसिमले हामीले त्यहाँ अहिले संरचनाहरू त्यसको तयार गर्दैछौँ। त्यो इस्टिमेट हाम्रो तयार भइसकेको छ, हामी छिटै त्यो योजनाहरू सञ्चालन गर्दैछौँ। र जहाँसम्म जुन त्यो तपाईँले ट्रान्सपोर्टेसनको कुरा गर्नुभएको छ, बालकोटमा यो 2 नम्बर भएर ट्रान्सपोर्टेसन सार्वजनिक ट्रान्सपोर्टेसनको कुरा छ। हाम्रो एउटा फोस पार्कमा मेरै वडामै छ, त्यहाँ एउटा पार्कै छ भने अर्को साधन चाहिँ हाम्रो काठमाडौँ भएर बिरुवासम्म यही बाटो भएर चाहिँ नि यातायातको सुविधाहरू चाहिँ हामीले दिइरहेका छौँ भने र यहीँ नजिक पनि होइन, यता नजिक तल पछाडि पनि यहाँसम्म पनि एउटा चाहिँ सुविधा यो कता ललितपुरबाट यतासम्म आउँछ। त्यसो हुनाले एक्सेस चाहिँ राम्रै छ र थोरै हिँडेर जाने हो भने पनि हामी अब हाइवे त भेटि नै हाल्छौँ होइन, त्यो खालको नै छ। अर्को थप तपाईँले के राख्नुभएको थियो मैले बोल्दा बोल्दा विद्युत र सञ्चारको बारेमा पनि अब यहाँ अब यो सञ्चारमा चाहिँ हजुरको चाहिँ अब सबैको एक किसिमको पहुँच छ, जस्तो अब इन्टरनेटको कुराहरू आएछ, अब अहिले त झन् यो केबलका कुराहरू यी सबै कुराहरू आएको छ, विभिन्न सङ्घ संस्थाहरू यहीँ बसेर चाहिँ सेवा दिइरहनु भएको छ। तर यसले चाहिँ के चाहिँ गरिरहेको छ भन्दा त्यो जुन केबलको जुन एउटा चाहिँ नि त्यो फोहोर छ, त्यसले चाहिँ एउटा त्यो फोहोर चाहिँ निम्ताइरहेछ, सहरलाई चाहिँ अलिकति कुरूप चाहिँ त्यसले बनाइरहेछ। तर जनताले सुविधा त पाउनु भएको छ प्रत्यक्ष रूपले परोक्ष रूपले त्यो छ भने अब विद्युतको पनि अलिकति समस्या के छ भने राम्रै छ, अब अलिकति यो बाटो विस्तारको कारणले गर्दाखेरि चाहिँ पोलहरू केही चाहिँ सडकमा छ, त्यसलाई पनि हामीले पत्राचार गरेर यहाँनिर यसलाई र हाम्रो चाहिँ नि दूरसञ्चारलाई चाहिँ पत्राचार हामीले गरिसकेका छौँ। उहाँले अब यो तपाईँहरूले चाहेको बखतमा हामी सहयोग गर्न तयार छौँ भन्ने उहाँहरूको पनि एक किसिमको सकारात्मक समर्थन हामीलाई प्राप्त छ।
हुन्छ, उत्तरका लागि धेरै धेरै धन्यवाद। यो सँगै हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। आजको यो सार्वजनिक सुनवाईको अध्यक्षता ग्रहण गर्नुभएका वडाध्यक्ष प्रदीप कार्कीज्यू र त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका वडा प्रशासकीय प्रमुख बालकृष्ण काछुराज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै यो सार्वजनिक सुनवाईमा यहाँहरूले प्रश्न राखिदिनु भयो, यो सहभागिताको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको जनप्रतिनिधिलाई, प्रशासकीय अधिकृतलाई कुनै पनि बेला पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ र उत्तर पाउनु नै हुनेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा पनि गर्न चाहन्छु। यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद। नमस्कार।
नमस्कार।